प्रिय तपाईँ परमेश्वरको प्रेम र एकतामा रहेर यसरी तपाईँ प्रभुको वचन सिक्नलाई उत्सुकतापूर्वक यसरी भेला हुनुभएको छ। हामी तपाईँलाई हृदयदेखि धन्यवाद धन्यवाद भन्छौँ प्रभु। सबै कुराबाट तपाईँ प्रभुको महिमा भएको होस्। विशेष गरी तपाईँ परमेश्वरले सिकाउनुहुने तपाईँको छोरी अनि छोरालाई तपाईँ पवित्र आत्माको अगुवाई दिनुभएको होस् अनि हामी प्रत्येकलाई पनि तपाईँको वचन बुझ्न सक्ने पवित्र आत्मा हामी प्रत्येकमा तपाईँले मध्यस्थता गराइदिनु भएको होस् भनिकन हामी प्रार्थना गर्छौँ प्रभु। हामी सबै कुरा सिक्न, बुझ्न, जान्न सकौँ र आफ्नो जीवनमा साँच्चै नै प्रभु तपाईँको वचनलाई काम गराउन सकौँ भनिकन प्रार्थना गर्छु। धन्यवाद प्रभु, सुरुदेखि अन्तसम्म सहायता गर्नुभएको होस्। जीवित येशू प्रभुको नाममा।
आमेन। आमेन। ओके, धेरै धन्यवाद। एकैछिन ल। प्ले साउन्ड, त्यसले गर्दाखेरि सजिलो हुन्छ। ओके, तपाईँहरू सबैजनालाई फेरि पनि एकमुष्ट रूपमा जय मसीह। यहाँ पहिले देखाइहालेँ, सबैलाई जय मसीह। सबैजना सन्चै हुनुहुन्छ भनेर म आशा गर्छु र फेरि पनि तपाईँहरूलाई देख्न पाउँदा हामी एकदमै खुसी छौँ है। र यो जसरी हामीले परमेश्वरको वचन होइन, एउटा आत्मिक युद्धको बारेमा हामीले जसरी हेरिराखेका छौँ, एउटा युद्धमा छौँ र कसरी आफ्नो शत्रु हाम्रो शत्रु रहेछ भन्ने कुरा पनि हामीले देख्दैछौँ र हामीले विश्वास गरौँ या नगरौँ वास्तविक छ शत्रु भन्ने कुरा पनि हामीले देख्यौँ। र अस्ति तानमिसले पनि भन्दै थियो, हाम्रो शत्रु चाहिँ एकदमै क्रियाशील छ, सक्रिय छ भन्ने कुरा हामीले देख्दै थियौँ होइन र। त्यसले गर्दाखेरि उसका कतिवटा चालहरूको बारेमा हेर्दै थियौँ होइन, उसको चरित्रहरूको बारेमा हामीले हेर्दै थियौँ। भनेपछि के पाउनुभयो एक दुईजनाले यसो भनिदिनुहोस् न, अस्तिको हप्ता हामीले के देख्दै थियौँ होइन, शैतानको नामहरूको बारेमा अथवा उसलाई कसरी कसरी त्यहाँ दर्शाइएको थियो भन्ने बारेमा के पाउनुभयो तपाईँले? बोल्नुहोस् है, म सुनिरहेको छु।
शैतान चाहिँ एकदम शक्तिशाली छ अनि उसले हाम्रो कुराहरू परमेश्वरको सामुने लगेर गर्छ।
हजुर।
अनि शैतान उसका चाहिँ धेरै नामहरू छन्।
ओके।
अनि त्यस पछाडि ऊ चाहिँ शैतानको पिता हो, किनभने उसको अरू सेनापतिहरू पनि छन्। अनि त्यस पछाडि उसलाई चाहिँ हामीले पहिले चाहिँ पढे हो, त्यही पनि बिर्सेछ। उसलाई चाहिँ अजिङ्गर अनि त्यस पछाडि प्राचीन
होइन, प्राचीन सर्प अजिङ्गरको रूपमा हामीले देख्दै थियौँ र उसले अघि भनेको जस्तै सृजाले होइन, उसको के थियो अरे, सेनाहरू छन् होइन, अनि ऊ चाहिँ झुटको पिता हो भन्ने कुरा हामीले देख्यौँ।
देशको भनेर पनि।
त्यसपछि हामी के गर्छौँ, ऊ अर्को के पनि हो भनेको छ, सुरुदेखि नै ऊ के थियो, हत्यारा थियो भन्ने कुरा पनि हामीले देख्दै थियौँ होइन र।
हत्यारा थियो अनि बहकाउने काम गर्छ।
त्यसले चाहिँ नि के गर्छ त, एउटा बहकाउने काम गर्छ भन्ने कुरा हामीले देख्दै थियौँ। र एउटा अर्को होइन रोचक कुरा के थाहा पाउँदै थियो कुरामा, उसको के रहेछ, ऊ कहाँसम्म जान सक्दो रहेछ, उसको बाटो कहाँसम्म रहेछ?
स्वर्गको ढोका।
स्वर्गसम्मै चाहिँ नि होइन ऊ अहिले प्रवेश गर्न पाउँछ भन्ने कुरा पनि हामीले त्यहाँ देख्दै थियौँ होइन र, हो कि होइन? र त्यसपछि उसले के गर्छ, स्वर्गमा गएर दिन रात चाहिँ नि के गर्दैछ त भन्दाखेरि हाम्रो विरुद्धमा दोष लगाउने काम गर्छ, परमेश्वरलाई दोष लगाउने काम गर्छ भनेर हामीले देख्दै थियौँ नि होइन र, हो कि होइन? र विशेष अर्को हामीले के देख्दै थियौँ, र छल गर्ने, उसले बहकाउने गर्छ, छल गर्ने गर्छ भन्ने कुरा चाहिँ हामीले त्यहाँ देख्दै थियौँ होइन। त्यो कारणले गर्दाखेरि हामीले दोस्रो पार्टमा जब हामी आउँछौँ भने हामीले के देख्यौँ त भन्दाखेरि अब उसले कसरी काम गर्छ र त्यसपछि एउटा विजयमा अडिग रहिराख्नको लागि र होइन उसले उसको जालमा नफस्नको लागि चाहिँ नि हामीले के कुरा थाहा गर्न आवश्यक छ र कसरी चाहिँ हामी त्यो शत्रुलाई पराजित गर्न सक्छौँ होइन, उसमाथि विजय पाउन सक्छौँ, उसमा उसको ट्र्याप भन्छ नि होइन, उसको जालमा नफस्न सक्छौँ भन्ने कुरालाई चाहिँ नि हामी यो हप्ता हेर्नेछौँ है। र तपाईँहरूलाई हामीले पाठ पनि त्यही भएर पठाइदिइसकेका थियौँ होइन। विशेष प्रश्नहरू हेर्न भ्याउनु भयो, अघि मैले सुन्न पाइनँ, कतिजनाले हेर्नुभयो, त्यही भएर अगाडि सक्दो छिटो मैले के अरे पठाइदिएको थिएँ। के हेर्नुभयो, विचार गर्नुभयो ती प्रश्नहरूको बारेमा? बोल्नुहोस् है एक दुईजनाले, को कोले हेर्नुभयो, किताब भएकोहरूले नभएकोले नेपालीमा होइन अनलाइनमा भए पनि हेर्नुभयो कि भएन?
प्रश्नहरू त हेरेँ सर, त्यसको ऊ खोज्ने ओर्ने पढ्ने काम चाहिँ गर्न अलिकति भ्याएको थिएन।
है।
सर चाहिँ हेरेँ मैले, त्यही हो सर मात्रै हेरेँ।
ओके, ठिक छ। जस त्यो भए पनि अलि हामीलाई अलिक होइन विचार गर्नलाई सजिलो हुन्छ नि, सहज हुन्छ। ओके, भनेपछि हामी अगाडि बढौँ। हाम्रो प्रार्थना भइसक्यो, हाम्रो प्रकाशले दुवैबाट प्रार्थना गरिदिनु भइसक्यो। हामीसँग पहिलो खण्ड छ होइन, एउटा खण्डलाई हामी हेरौँ। यसलाई कसरी मिलाउने भइरहेको छ कि तलमाथि भइरहेको छ जस्तो कि नि, यसलाई साइडमा राख्दा पनि नमिल्ने, तल राख्दा पनि नमिल्ने। ओके, अहिलेलाई यतिकै राखौँ।
ठिक छ, राम्रै देखाएको छ।
ठिक छ।
अँ, ठिक छ।
ओके, भनेपछि पहिलो खण्ड छ हामीसँग पहिलो पत्रुस 5:8 र त्यसपछि दोस्रो कोरिन्थी 2:10-11। सुगन्धी पढिदिउँ न ल, अनि त्यसपछि हामी त्यहाँ त्यो खण्डमा रहेर कुरा गर्छौँ।
हुन्छ। सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेट्टाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ। दोस्रो कोरिन्थी 2:10-11।
ओके।
जसलाई तिमीहरू क्षमा गर्छौ, म पनि क्षमा गर्छु। यदि मैले कसैलाई केही कुरामा क्षमा गरेको छु भने तिमीहरूकै खातिर ख्रीष्टको उपस्थितिमा क्षमा गरेको छु, ताकि शैतानले हामीलाई फसाउन नपाओस्, किनभने त्यसका युक्तिहरूका विषयमा हामी अन्जान छैनौँ।
ओके, भनेपछि हामी यहाँ के देख्न सक्छौँ?
आमेन।
पहिला हामीले हेऱ्यौँ भने होइन, दियाबलसको बारेमा होइन, उसलाई कसरी व्याख्या के अरे वर्णन गरेको छ, उसको बारेमा के थाहा गर्न सक्छौँ हामी? यसो बोल्नुहोस् है एक दुईजनाले, उसको उद्देश्यहरूको बारेमा के पाउनुभयो?
शत्रु।
ऊ हाम्रो शत्रु हो अनि कसरी हाम्रो
ऊ चाहिँ पहिला सुरु हामीले के देख्यौँ?
शत्रु।
ऊ हाम्रो के हो?
शत्रु हो।
शत्रु हो होइन, मित्र होइन, होइन।
शत्रु।
त्यही कारणले गर्दाखेरि शत्रु भन्ने बित्तिकै हामी के देख्दछौँ? तपाईँले के बुझ्नुहुन्छ? विशेष गरेर यहाँ सेनामा कोही भर्ती हुनुभएको थियो पहिला पहिला, शत्रुको काम के हो जहिले पनि?
एट्याक गर्ने।
मौका खोजेर आक्रमण गर्ने।
उसको काम जहिले पनि के त? शत्रुलाई नाश गर्ने हुन्छ नि, होइन र? आफ्नो विपक्षीलाई जहिले पनि के त चाहिँ नि सहायता गर्ने होइन नि, कसरी हुन्छ उसलाई विनाश गर्ने, उसलाई चाहिँ नि हराउने होइन, उसलाई चाहिँ नि चोट पुर्याउने हुन्छ नि, होइन र? हो कि होइन? फुटबल खेल्दाखेरि पनि विपक्षी हुन्छ, विपक्षीले के गर्छ? त्यही भएर कसरी हुन्छ छलाएर उसलाई हराउने हो नि त। हो ल, म थाकेर रहेछ किपर, म छोडिदिन्छु भन्छ त उसले? भन्दैन नि, होइन? त्यही कारणले गर्दा त्यस्तै हामी यहाँ देख्दैछौँ हाम्रो शत्रु छैन के रहेछ? दियाबोलस रहेछ भन्ने कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ, होइन र? ओके, भनेपछि उसको बारेमा चाहिँ हामी के देख्न सक्छौँ? उसको उद्देश्यको बारेमा उसलाई कसरी वर्णन गरिएको हामी पाउँछौँ? के पाउनुभयो तपाईँले यहाँ उसको कामहरूको बारेमा? बोल्नुहोस् त, ऊ के गर्दै हिँड्दो रहेछ?
कहाँ
गर्जने सिंह चाहिँ भेट्टाउँ मौका खोजेर बस्छ।
र निकालौँ भने।
भनेपछि के गर्छ अरे भन्दाखेरि ऊ जहिले पनि कसलाई भेटाउँ र खाइहालौँ भनेर के गर्दै गर्जने सिंह झैँ चाहिँ के गर्दैछ? खोजी हिँड्छ भनेको छ नि, होइन र? हो कि होइन? भनेपछि उसले जहिले पनि खोजिँदै हिँडिराखेको हुन्छ भन्ने कुरा चाहिँ नि हामी त्यहाँ देख्न सक्छौँ, होइन र? ओके, केही छ अरू?
He's very He's very active.
होइन, त्यही कारणले एकदमै ऊ सक्रिय छ नि, हेर्नुहोस् है, त्यो पलाएर बसेको छैन, ऊ चाहिँ खोज्दै हिँडिराखेको छ भन्ने कुरा चाहिँ हामी यहाँ देख्छौँ। ओके, अरू अरू केही छ भन्नुपर्ने छैन भने हामी दोस्रो कोरिन्थीमा के पाउँछौँ उसको बारेमा, उसको युक्तिहरूको बारेमा के पाउँछौँ? बोल्नुहोस् है, म यहाँ सुनिरहेको छु। तपाईँ हामी सबैजना प्राय होइन सेवकहरू छौँ, सिकाउने व्यक्तिहरू छौँ। त्यसले गर्दा हजुरलाई कस्तो लाग्यो, के बुझ्नुभयो यो खण्डबाट अथवा अहिले हेरेर पनि के देख्नुभयो? टेक दाजु अथवा अरू अब अमृत बोल है।
उसले हामीलाई फसाउन खोज्छ।
हँ।
त्यसको सबै
दियाबलसले हामीलाई फसाउन खोज्छ, तर उसको युक्तिहरूको विषयमा हामी अन्जान पनि छैनौँ।
अँ, हो कि भनेपछि कसरी फसाउन खोज्दो रहेछ बलबहादुर? यहाँ अब दोस्रो कोरिन्थी अनुसार हामी के देख्न सक्छौँ?
हामीले क्षमा गरेनौँ भने चाहिँ उसले लाइक मौका खोजिरहेको हुन्छ अनि
ओके, भनेपछि यहाँ पावलले के भन्दछन्? जसलाई तिमीहरू क्षमा गर्छौ म पनि क्षमा गर्छु। यदि मैले कसैलाई कुनै कुरामा क्षमा गरेको छु भने तिमीहरूकै खातिर ख्रिस्टमा उपस्थितिमा क्षमा गरेको छु। किन? यदि क्षमा गरिएन भने के हुन सक्ने रहेछ सुगति?
उसले चाहिँ हामीलाई फसाउँछ अनि त्यहाँ उसले काम गर्छ।
उसले खेल्न सक्ने रहेछ नि, किन भन्दाखेरि त्यहाँ क्षमा नदिने बित्तिकै के हुन सक्छ?
मेलमिलाप हुँदैन, होइन, शान्ति हुँदैन, होइन, एक प्रकारको चित्त दुखाइ हुँदछ, तितोपनाहरू आउन सक्छन्, होइन, र सम्बन्ध बिग्रिएको हुनसक्छ। जसले गर्दाखेरि त्यसबाट उसले के गर्न सक्छ त? हामीलाई फसाउन सक्छ अथवा छल गर्न सक्छ। त्यसबाट हाम्रो सम्बन्धलाई उसले के गर्न सक्छ त? नाश गर्न सक्छ भन्ने कुरा चाहिँ हामी यहाँ देख्छौँ नि, होइन र? हो कि होइन?
Yeah, if you don't forgive, you leave a door open for devil to play with you, to take advantage of you. You don't want to forgive. You want to take revenge. When you want to take revenge, you want to do bad to that person. So he takes you into the sin.
है, त्यो कारणले गर्दा हामी देख्यौँ होइन, किन भन्दाखेरि हामीले क्षमा गरेनौँ भने उसप्रतिको के हुन्छ त? तितोपना अथवा केही कुरा राखिराखेको हुन्छौँ। के भयो सुगन्धी? होइन, अनि हामी यहाँ के देख्दैछौँ त भन्दाखेरि अर्को अघि तानो मिसले भनेको जस्तै कसरी हुन्छ, बदला लिन खोजिराखेको हुन्छ नि, होइन, सम्झेर बसेको हुन्छ खराबीको सट्टा अब खराबी मेरो पनि पालो आउला नि, या त मैले पनि जानेछु देखाउन। यो प्रकारले हामी के गरिराखेका हुन्छौँ, कुनै गलत योजनाहरू उसले हाम्रो जीवनमा राखिदिइराख्न सक्छ नि, होइन। त्यसले गर्दाखेरि पनि यहाँ पावलले के भनेको छन् भन्दाखेरि हामीले क्षमा दिनुपर्ने रहेछ। किन क्षमा दिएन भने शैतानले के गर्न सक्छ, त्यही कुरालाई के गर्न सक्छ, अँ देखिस् होइन, तैँले देखिस् तेरो बारेमा उसले यस्तो भन्दो रहेछ, तैँले त खुब मानेको थिइस् तर त्यसले त यस्तो गर्दो रहेछ, होइन, अथवा चाहिँ नि तैँले पनि अब गर्नुपर्छ, त्यसले त गर्यो तैँले किन नगर्ने है, तैँले पनि देखाइदिए होइन र भने प्रकाश हो कि हो, त्यो हुनसक्छ नि। यो प्रकारको सोचहरू उसले राखिदिन सक्छ नि। त्यसले गर्दाखेरि हामी यहाँ के देख्न सक्छौँ भन्दाखेरि क्षमा पनि एकदमै महत्त्वपूर्ण रहेछ, क्षमा दिनुपर्ने रहेछ, ताकि के गर्न नसकोस् त शैतानले त्यो क्षमा नदिएको तितो कुराहरूलाई, रिसलाई चाहिँ उसले के त फेरि हाम्रो विरुद्धमा प्रयोग गर्न नसकोस्, होइन र? बुझ्यो?
And that is one of his schemes that we use the
त्यसपछि हामी अनि के देख्दछौँ भन्दाखेरि अर्को चाहिँ त्यसको युक्तिहरूमध्ये एउटा युक्ति चाहिँ के रहेछ त? क्षमा नदिने कुरा, तितोपना, होइन त? त्यो कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। ओके, अरू के देख्न?
This only one of his schemes. We'll see many, but not giving
धेरै मध्ये एउटा है, यो एउटामा यो मात्रै होइन तर अरू पनि छन्, पछि हामी हेर्छौँ। र अरू चाहिँ नि के पाउनुहुन्छ तपाईँले? अर्को हामीसँग अर्को खण्ड छ, पढ्नु पर्यो हामीले, बट राखिन कि क्या हो, एफिसी 6:11 पनि हामीले पढ्नु पर्ने थियो। एकजनाले पढिदिनु त एफिसी 6:11, यहाँ छुटेछ कि एफिसी 6:11। ओके।
दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर।
भनेपछि हामी यहाँ के देख्न सक्छौँ? उसका के रहेछन्?
युक्तिहरू।
युक्तिहरू।
युक्तिहरू छन् नि, होइन? हामीले देख्यौँ यहाँ पनि त्यसको युक्तिहरूको विषयमा पावलले कुरा गर्दछन्। एफिसीमा पनि हामी के देख्यौँ त? उसँग के त युक्तिहरू रहेछन्। त्यही कारणले गर्दाखेरि हामीले के गर्नु पर्यो त? त्यसको युक्तिको विरुद्धमा हामीले के गर्नुपर्ने रहेछ? खडा हुनु पर्यो। र त्यसको लागि के गर्नु पर्यो मैले?
परमेश्वरको हात
परमेश्वरको हात हतियार।
परमेश्वरको सारा हात हतियार।
सारा हात हतियार धारण गर्नु। घरमा भएको हात हतियार निकाल भनेको होइन है फेरि। त्यहाँ के अरे के के लुकाउनु भएको छ होइन ट्याङ्कामा, त्यसपछि खाटमुनि के के छ काट्नेदेखि लिएर त्यो निकाल्ने भने परमेश्वरको हात हतियारहरू चाहिँ नि के गर्नु पर्यो त? धारण गर्नु पर्यो भन्ने कुरा चाहिँ नि हामी यहाँ देख्न सक्छौँ। किनकि परमेश्वरको हात हतियारद्वारा मात्र हामी के गर्न सक्छौँ त? शैतानका युक्तिहरूलाई हामी पराजित गर्न सक्छौँ। र हामीले यो निश्चित के गरे त? उसका युक्तिहरू छन् भन्ने कुरा हामीले देख्यौँ। मुख्य कुरा उसको युक्तिहरू छन् होइन, उसको चालहरू छन्, कुटिल चालहरू छन् भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो तपाईँले, होइन र? ऊ त्यतै चुप्प लागेर बस्दैन, उसको पनि होइन योजनाहरू उसले बनाइराखेको हुँदछ। अघि हामीले के हेऱ्यौँ त? पत्रुसमा ऊ त्यही भएर खोजी हिँड्छ भने उसको युक्तिहरू कहाँबाट होइन, कसरी यसलाई फसाउन सक्छ, ऊ चुप्प लागेर बस्दैन भन्ने कुरा चाहिँ हामी यहाँ देख्यौँ नि, होइन र? ओके, त्यसपछि हामी अर्को त्यसो भए अब त्यो युक्तिलाई होइन हामी कसरी पराजित गर्न सक्छौँ, उसका कतिवटा युक्तिहरू छन्, के के गर्छ होइन, र त्यसबाट हामी के सिक्न सक्छौँ एकजना व्यक्तिको जीवनबाट, कसलाई उसले परीक्षा गर्न प्रयास गरेको थियो भन्ने कुरा पनि हामी हेर्नेछौँ। हामीसँग एउटा खण्ड छ, मत्ती 4 अध्यायको होइन खण्ड छ, त्यसलाई हामी सुरुमा 1देखि 4सम्म हामी पढौँ न है, अनि त्यसपछि त्यहाँको प्रश्नहरूमा हामी विचार गर्नेछौँ। एकजनाले अर्को कसैले पढिदिनु त, बलबहादुर।
पढ्नु मिल्छ कि याकुब?
हुन्छ सर, म पढिदिन्छु सर। हुन्छ।
हाम्रो पास्टर भीम पनि देखाएको थिएँ, स्वागत छ है हजुरलाई।
तब दियाबलसद्वारा परीक्षा गरिनलाई
ओके, माफ गर्नु ल, हुन्छ।
तब दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनुभयो। उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनुभयो। तब परीक्षा गर्नेले उहाँकहाँ आएर भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी होऊन् भनी आज्ञा दिनुहोस्। तर येशूले जवाफ दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ।
ओके, आमेन। हुन्छ, धन्यवाद। भनेपछि यो घटना पनि हामीलाई थाहा भएको घटना छ, होइन? त्यो कारणले गर्दाखेरि के देख्न सक्छौँ हामी यहाँ? यहाँ तपाईँले येशूको बारेमा सबभन्दा पहिला हामी येशूको बारेमा के सिक्न सक्छौँ, त्यसपछि हामी शैतानको बारेमा हेर्छौँ है त।
उजाड स्थानमा चाहिँ परीक्षित हुनको लागि चाहिँ लगिनु भएको थियो अनि उहाँ चाहिँ उपवास बसेर भोकाउनु भएको थियो। अनि
भनेपछि हामी यहाँ के देख्न सक्छौँ? सर्वप्रथम उहाँ चाहिँ नि के गर्नुभएको थियो त? आत्माद्वारा, होइन र? चाहिँ नि उहाँ उजाड स्थानमा लगिनु भएको छ, पवित्र आत्माद्वारा उजाड स्थानमा लगिनु भएको भन्ने कुरा चाहिँ हामी यहाँ पाउँछौँ, होइन र? हो कि होइन? त्यसपछि हामी के गर्दछौँ? उहाँले के गर्नुभएको छ? दुई पद अनुसार।
40 दिन 40 रातसम्म चाहिँ उपवास बसेर।
40 दिन 40 रातसम्म चाहिँ नि के गर्नुभएको छ त? उपवास बस्नुभएको छ। थाहा छैन कतिजना बस्नुभएको छ, प्रयास गर्नुहुन्छ। मैले कतिचोटि पहिला पनि प्रयास गरेँ, 40 दिन त होइन, एक दिन, तर 40 मिनट पनि त्यसपछि भोक लाग्थ्यो, होइन? त्यसले गर्दाखेरि थाहा छैन कतिजनाले प्रयास गरेर म देख्छु, तर एकदम राम्रो। तर हामी यहाँ के देख्दैछौँ भन्दाखेरि येशूले पनि के गर्नुभयो त भन्दाखेरि 40 दिन 40 रात चाहिँ नि के गर्नुभयो रे? उपवास बस्नुभयो। र त्यसपछि के भएको छ त्यहाँ?
भोकाउनु भएको छ।
भोकाउनु भयो भने चाहिँ यसले के देखाउँछ सृजा? येशूको बारेमा हामी के सिक्न सक्छौँ अर्को?
येशू पूर्ण रूपमा मानिस पनि हुनुहुन्छ।
मानिस पनि हुनुहुन्थ्यो भन्ने कुरा होइन, 100% मानिस 100% ईश्वर भन्छौँ नि, होइन? त्यही कारण उहाँ मानिस के अरे परमेश्वरको पुत्र मात्र नभएर मानिसको पुत्र पनि हुनुहुन्थ्यो नि। त्यही कारणले गर्दाखेरि उहाँ मानवीय स्वभाव चाहिँ हामी यहाँ देख्न सक्छौँ। त्यसो भए हामी यहाँ शैतान र उसका चालहरूको बारेमा चाहिँ के सिक्न सक्छौँ?
Can just I ask, when was this? When did this happen? Like the temptation? After what event?
अनि कुन समयमा भयो थाहा छ तपाईँलाई? कहिले भयो यो घटना?
What happened before?
योभन्दा अगाडि के भएको छ? येशू के गर्नुभयो?
Jesus was
येशू के गर्नुभयो?
बप्तिस्मा लिनुभयो।
बप्तिस्मा लिनुभयो।
Yes.
यसो बप्तिस्मा
त्यसपछि
So he was baptized.
लिएर सेवामा निस्किनको लागि उहाँ तयारी हुँदै गर्दा।
होइन, हामी पाउँछौँ बप्तिस्मा भएपछि येशू के गर्नुभएको छ त त्यहाँ? परमेश्वर के गर्नुभयो? पवित्र आत्मा ढुकुरको रूपमा आउनुभएको छ र आकाश उघारेर परमेश्वरले के भन्नुभएको थियो गुरामा?
उनी मेरा प्रिय पुत्र।
यहाँ यिनी मेरा प्यारा पुत्र हुन् जससँग म के छु त एकदमै प्रसन्न छु भन्नुभएको छ।
हजुर।
र त्यसपछि चाहिँ नि उहाँ आफ्नो सेवकाई सुरु गर्नको लागि, होइन, त्योभन्दा अगाडि आफूलाई तयारी गर्नको लागि चाहिँ उहाँ कहाँ जानुभएको छ त? उजाड स्थानमा प्रार्थना गर्न जानुभएको भने हामी पाउँछौँ, हो कि? तर यहाँ हामी शैतानको बारेमा चाहिँ के देख्न सक्छौँ?
He wait, Wait, wait a second. So he was led by the Spirit, and he didn't have his disciples around him. So these words, this event about temptation, it's related by Jesus himself because no one was with him. No one saw this event.
है, त्यही कारण यो हामीले अर्को धर्ममा थाहा उहाँले के भन्नुहुन्छ, हामीले यो समयसम्म उहाँको के अरे पृथ्वीको सेवकाई सुरु भइसकेको थियो, चेलाहरू छैनन् उहाँको साथमा, होइन? त्यही कारणले गर्दा यो नितान्त के थियो त येशूसँग सम्बन्धित भएको कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। ओके।
I mean, when temptation happened, no one was with him. No.
होइन, त्यही कारण जब परीक्षा हुँदाखेरि चाहिँ नि त्यहाँ अरू कोही पनि थिएन, येशू एक्लै हुनुहुन्थ्यो, होइन?
So he himself let these words be in the Bible. He related how it was.
होइन, त्यो कारणले गर्दाखेरि हामी यहाँ देख्दछौँ कोही यो स्वयं, त्यही भएर हामी यहाँ देख्न सक्छौँ यो परमेश्वरको के हो त एउटा प्रेरणा हो भन्न सक्छौँ, किन त्यहाँ देख्ने कोही प्रत्यक्षदर्शीहरू कोही थिएन, होइन? यहाँ सिर्फ येशू हुनुहुन्थ्यो भन्ने कुरा।
Struggle with devil, his temptation, he related how it was.
है, त्यो कारणले गर्दाखेरि कसरी, होइन, उहाँले चाहिँ नि एउटा सङ्घर्ष गर्नुभएको भन्ने कुरा पनि हामी त्यहाँ देख्न सक्छौँ, होइन, एउटा शारीरिक रूपमा। ओके, एनिथिङ एल्स?
पास्टर भीम, तपाईँलाई पनि स्वागत छ, बोल्न सक्नुहुन्छ है। हामी यो खण्डबाट हेरिराखेका छौँ। ओके, शैतानको बारेमा चाहिँ के सिक्न सक्नुहुन्छ भन्नुहोस् न, उसको चालको बारेमा के पाउनुभयो हजुरहरूले? योको
चाहिँ भोकाउनु भएपछि चाहिँ परीक्षा गरेको कुराहरू चाहिँ पायो।
ओके, भनेपछि यहाँ के भनेको छ? 3 पद एकचोटि पढ्दै त बलबहादुर फेरि।
तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने।
परीक्षा गर्नेले के गरे रे? उहाँ कहाँ आयो भने चाहिँ परीक्षा गर्ने शैतानको बारेमा रहेछ।
आएर भन्यो।
हामी के सिक्न सक्छौँ? ऊ एउटा के रहेछ? परीक्षा गर्ने व्यक्ति भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। र उसले कुन बेला परीक्षा गर्दछ?
कमजोर अवस्थामा।
कमजोरी अवस्था।
जब कमजोर, किनभने हेर्नुहोस् है, जब 40 दिन 40 रातसम्म के त जब यीशु ख्रिस्ट चाहिँ नि के भोकाउनु भयो, ऊ बिचमा आएको छैन नि होइन, पाँचौँ दिनमा एक हप्तामा आएको छैन। तर यहाँ के भएको छ? जब यीशु ख्रिस्ट भोकाउनु भयो भनेको छ नि, भनेको मतलब जब के त शारीरिक रूपमा उहाँ दुर्बल हुनुभयो होइन, जब शारीरिक रूपमा चाहिँ नि कि उहाँ कमजोर हुनुहुन्थ्यो, त्यो समयमा चाहिँ नि के गरेको छ त भन्दाखेरि शैतान चाहिँ नि के त परीक्षा गर्नलाई आएको हामी पाउँछौँ। भनेपछि शैतानको हामी के सिक्न सक्छौँ? उसले जहिले पनि के खोजी गर्दो रहेछ?
मौका, कमजोरी अवस्था।
कमजोर होइन, कमजोरीहरू। तपाईँ र मेरो के कमजोरी छ त्यो कुरा हामीले विचार गर्नु पऱ्यो। किन यीशुको यहाँ शारीरिक रूपमा उसले शारीरिक कमजोरीको फाइदा उठाउन खोजेको हामी पाउँछौँ नि। भनेपछि त्यस्तै हामी यहाँ के देख्छौँ? शैतानले जहिले पनि तपाईँ र मेरो विक पोइन्ट भन्छ नि, तपाईँ र म के कुरामा कमजोर छौँ, कि कुन क्षेत्रमा चाहिँ हामी अलिकति सबल छैनौँ, त्यो पक्षलाई चाहिँ नि जहिले पनि उसले के गर्ने रहेछ त? आक्रमण गर्ने रहेछ भन्ने कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ नि, होइन र?
यस।
होइन? यस।
Yeah, when you think that you did 40 days and you, "I did it, Lord, I fasted, I did it," and then by the end of the day it happens, right? So
होइन, त्यो कारणले गर्दाखेरि होइन हामी यहाँ देख्न सक्छौँ, मैले 40 दिनसम्म जो सिद्ध्याएँ होइन जस्तो हामीलाई लाग्न सक्छ, तर यहाँ हामी देख्दछौँ नि होइन, 40 दिनपछि होइन यहाँ सुरुवात भएको भन्ने कुरा हामी पाउँछौँ। होइन, त्यो कारणले गर्दा यहाँ शरीरको अवस्था हामीले यहाँ देख्यौँ। त्यो कारण शैतानले कुनै पनि तपाईँ र मेरो कमजोरी, सायद अब मानसिक रूपमा हामी कमजोर छौँ भने होइन, त्यसपछि आत्मिक रूपमा कमजोर छौँ भने, शारीरिक रूपमा कुन पक्ष हामी कुनै कमजोर छौँ भने त्यो क्षेत्रमा हामी एकदमै होसियार हुनु पऱ्यो। किन भन्दाखेरि जहिले त्यही भएर पहिला मलाई थाहा हुनु पऱ्यो। मैले आफैले पनि अध्ययन गर्दाखेरि के थिएँ, मेरो कमजोरी मैले पनि विचार गर्दै यात्रा गर्दाखेरि होइन, कमजोरी मेरो क्षेत्र कुन कुन हो, अब विशेष गरेर यो यो क्षेत्र मान्छेले भन्छ, अनि म यसो विचार गर्थेँ त्यो त्यो क्षेत्रमा त प्रायः हामी मेरो आफ्नै पनि कमजोर पक्षहरू छ भनेर मैले विचार गर्थेँ। त्यही कारण म एकदमै होसियारी हुनुपर्ने रहेछ। किन भन्दाखेरि जहिले पनि तपाईँको सबल पक्षबाट तपाईँलाई केही उसले परीक्षा गरेर गर्दै गर्दैन, किन मलाई थाहा छ नि तपाईँले त्यसले केही फरक पार्दैन होइन। जब तपाईँ कुनै पक्ष भनौँ आर्थिक पक्षमा तपाईँ एकदमै मतलब छैन, तपाईँलाई सबै कुरामा सन्तुष्ट हुनुहुन्छ भने उसले तपाईँलाई त्यो ठाउँबाट त पक्कै परीक्षाबाट ल्याउन सक्दैन नि होइन। त्यो उसलाई त्यो प्रयास पनि गर्दैन। उसलाई के थाहा छ, यो ठाउँबाट चाहिँ नि मैले अट्याक गरेँ भने, आक्रमण गरेँ भने चाहिँ यसलाई के गर्न सक्छु त, खसाल्न सक्छु। उसले जहिले पनि तपाईँ र मेरो कमजोर पक्षलाई चाहिँ नि उसले प्रयास गरिरहेको हुन्छ। त्यही भएर यहाँ हामी के देख्दछौँ त, एउटा शरीरको अभिलाषाको उसले पुरा लिएर आएको छ नि होइन र। यो तपाईँले 3 पद हेर्नुभयो भने शरीरको अभिलाषाको कुरा गरिएको छ होइन। किन भन्दाखेरि खाना मान्छेलाई एउटा चाहिँ नि जुन जुन कुरा त्यो समयमा एकदमै तत्काल आवश्यक छ, जुन कुरा शरीरले मागिराखेको थियो, त्यो कुरालाई चाहिँ उसले के गरेको छ त, एउटा चुनौती दिएको हामी पाउँछौँ नि होइन र। हजुर, अरू अरू के पाउनु सक्नुहुन्छ? अरू हामी के देख्न सक्छौँ? उसले के भन्दछ अर्को? त्यसपछि त्यहाँ उसले के चुनौती दिन्छ भन्नुहोस् त? 3मा उसले के भन्छ?
परमेश्वर
ढुङ्गालाई रोटी बनाउनुहोस् भनेर।
तपाईँ के हुनुहुन्छ रे?
परमेश्वर।
परमेश्वरका पुत्र हुनुहुन्छ भने के गर्नुहोस् रे?
यो ढुङ्गाहरूलाई रोटी बनाउनुहोस्।
ढुङ्गाहरूलाई रोटी बनाउने आज्ञा दिनुहोस् भनेपछि यसले के देखाउँदैछ? अघि त्यही भएर मैले तपाईँलाई सोधेँ भर्खर, तारा मिसले पनि सोध्नुभयो नि, योभन्दा अगाडि के घटना घटेको थियो, के पाउँदछौँ? अघि के घटना घट्यो? परमेश्वर स्वयंले के भन्नुभएको थियो?
यिनी मेरा प्रिय पुत्र हुन्।
यिनी मेरा प्रिय पुत्र हुन्। तर यहाँ परीक्षा गर्नेले के भन्दैछ त? यदि तपाईँ चाहिँ नि के त परमेश्वरको पुत्र हुनुहुन्छ भने प्रुफ गर्नुहोस् न, प्रमाणित गर्नुहोस् न, होइन? उसले त्यहाँ के देखाउँदैछ? उसले परमेश्वरको वचनलाई चाहिँ अघि के गर्न खोज्दैछ त? चुनौती दिइराखेको छ नि। अस्ति हामीले त्यही हेर्दै थियौँ नि गएको हप्ता, जहिले पनि उसले के गर्छ त? परमेश्वरको विरुद्धमा होइन काम गर्ने गर्दछ, परमेश्वरको वचनलाई चुनौती दिने गर्छ। यहाँ पनि उसले के चुनौती दिँदैछ?
प्रमाणित गर्नुहोस्, किनभने परमेश्वर स्वयंले भनिसक्नु भएको छ उहाँ वास्तवमा हुनुहुन्थ्यो, तर उसले के भन्छ, हो भने चाहिँ एकचोटि देखाउनुहोस् न त, होइन? उसले होइन भनेको छैन, तर के भन्दैछ उसले, प्रमाणित गर्नुहोस् न त भनेर यसरी उसले के गरिराखेको छ त, चुनौती दिइराखेको हामी पाउँछौँ नि। येशू ख्रीष्टलाई चाहिँ के त उहाँको अधिकारमा चाहिँ उसले के गरिराखेको छ, चुनौती दिएको भन्ने कुरा हामी पाउँछौँ नि, होइन र? हो। र हामी यहाँ के देख्दछौँ, त्यो चुनौती पनि फेरि के छ, वास्तविक उसले नराम्रो के भनेको छ त? छैन। येशू ख्रीष्ट भोकाउनु भएको छ, होइन, उसलाई, अनि उहाँलाई रोटीको आवश्यकता छ। त्यही भएर उहाँले के भन्दैछ, केही फरक पर्दैन, तपाईँकै भलाइको लागि भन्दैछु, जस्ट मलाई के गर्नुहोस् त, यो गर्नुहोस् न त उसले भन्दैछ नि, होइन र? हो कि होइन? कुरामा होइन, त्यो सही कुरा हो नि त।
हो।
भोकाएको छ, शरीरको लागि नै चाहिएको छ, तर उसले के देखाउँदैछ त भन्दाखेरि एउटा चाहिँ नि चुनौती दिन खोज्दैछ, प्रमाण खोजिराखेको भन्ने कुरा चाहिँ हामी यहाँ पाउँछौँ नि, होइन र? अनि त्यसपछि हामी अरू के देख्न, येशूले कस्तो प्रतिक्रिया जनाउनु भयो, हामी यहाँ के पाउँछौँ, त्यो प्रभुले के भन्नुभयो हजुर।
लेखिएको छ भनेर।
उहाँले पनि
लेखिएको छ भनेर रोटीले मात्र परमेश्वरको मुखबाट निस्केको
उहुँ।
उहाँले पनि वचनद्वारै जवाफ दिनुभयो।
जीवन।
उहाँले के भन्नुभयो?
लेखिएको छ।
होइन, भनेपछि हामी यहाँ के देख्न सक्छौँ भन्दाखेरि प्रभुले के देखाउनु भयो, मानिस चाहिँ केवल केबाट बाँच्दैन भन्ने कुरा देखाउनु भयो।
रोटी।
हजुर।
रोटीले मात्र बाँच्दैन।
रोटीले मात्र बाँच्दैन भन्ने कुरा चाहिँ नि उहाँ देखाउनु भएको हामी पाउँदछौँ नि, होइन र? उहाँले के गर्नुभयो त भन्दाखेरि परमेश्वरको वचनलाई चाहिँ नि के गर्नुभएको छ, उल्लेख गर्नुभएको हामी पाउँछौँ नि, होइन र? यो कुरा कहाँ उल्लेख गरेको छ, कहाँ पाउनुहुन्छ यो वचनको खण्ड कुन ठाउँमा उल्लेख गरेको छ थाहा छ? हेलो, सुनिरहनु भएको छ? यहाँ कति काराक काराक आइरहेको छ क्या, त्यही भएर
सुनिरहेछ, राम्रोसँग सुनिरहेछ।
सुनिरहेछ?
उहुँ।
एक त्यो ब्रेक भएर आइरहेछ कि साउन्ड नै?
छैन छैन, ठिक छ।
ओके, हुन्छ। त्यसो भए हामी यहाँ के देख्दछौँ त, चारमा येशूले के भन्नुभयो अरे, परमेश्वरको वचनलाई चाहिँ नि के त उल्लेख गर्नुभएको भन्ने कुरा हामी यहाँ पाउँछौँ नि, होइन र? उहाँले के देखाउनु भयो भन्दाखेरि पहिला सुरुमा चाहिँ नि के हो त भन्दाखेरि हाम्रो आत्मिकी कुरा चाहिँ महत्त्वपूर्ण हो शारीरिक भन्दा पनि। उहाँले त्यही भएर के भन्नुभयो, हरेक मानिस चाहिँ नि के त वचनले होइन तर के त रोटीले होइन तर के त परमेश्वरको मुखबाट निस्किएको वचनले चाहिँ नि जीवित रहँदछ भन्ने कुरा हामी पाउँछौँ। जहिले पनि परमेश्वरले येशूले के देखाउनु भयो, परमेश्वरको कुरा चाहिँ नि पहिलो प्राथमिकतामा हुनुपर्छ है भन्ने कुरा चाहिँ देखाउनु भएको हामी देख्छौँ नि, होइन र? हो।
यस।
ओके, अगाडि बढौँ त्यसो भए।
Are you asking from what passage it's taken that? It's Deuteronomy 8:3. That That those words are from Deuteronomy 8:3.
होइन। अनि त्यो कारणले गर्दाखेरि व्यवस्था अब बाट हामी पाउँदछौँ, व्यवस्था 8:2मा हामी पाउँछौँ, होइन र?
तीन।
तिनमा चाहिँ हामीले ठ्याक्कै त्यहाँनिर चाहिँ नि उल्लेख गरेको हामी पाउँछौँ। भनेपछि परमेश्वरले के गर्नुभयो, येशू ख्रीष्टले के गरिराख्नु भएको छ त भन्दाखेरि परमेश्वरको वचनबाट, होइन, उत्तर दिइराख्नु भएको अथवा परमेश्वरको वचनलाई चाहिँ उहाँले के गरिराख्नु भएको छ त, लिएर आउनु भएको छ। भनेपछि यहाँबाट हामी एउटा के सिक्न सक्छौँ?
हामीलाई चाहिँ परमेश्वरको वचन चाहिँ थाहा हुनुपर्छ। अनि जब त्यो परीक्षा गर्न आयो भने चाहिँ हामी परमेश्वरको वचनमा चाहिँ के छ, हामी त्योमा चाहिँ भर पर्न सक्छौँ। अनि
आमेन। भनेपछि यहाँ येशूले के गर्नु भएन सुगन्धी?
यहाँ के गर्नु भएन?
के गर्नु भएन येशू ख्रीष्टले यहाँ शैतानसँग वाद विवाद गरेर बस्नुभयो त?
भएन।
तर्क गरेर बस्नुभयो त?
भएन, तर वचनमा जे छ त्यही भन्नुभयो।
भएन नि। उहाँले के गर्नुभयो त, परमेश्वरको वचनमा चाहिँ नि के उल्लेख गरिएको छ त्यो कुरालाई चाहिँ नि, होइन, बताइदिनु भयो र त्यसपछि त्यो अनुसार उहाँ चाहिँ नि के त आज्ञाकारी हुनुहुन्थ्यो भन्ने कुरा देखाउनु भयो नि। अनि उहाँले भन्नुभयो नि त, होइन, किन देखाउनु पर्यो, किन त्यो होइन भनेर यसरी उसँग वाद विवाद बातचित गर्नुभएको हामी पाउँदैनौँ नि, होइन र? तर उहाँले सिर्फ के देखाउनु भयो त, परमेश्वरको वचनमा के उल्लेख गरिएको छ र त्यो वचन अनुसार कसरी हामी आज्ञाकारी हुनुपर्छ त्यो कुरा देखाउनु भयो नि, होइन र? हो। ल अगाडि बढौँ, अनि त्यसमा अझै थाहा हुनुभयो परमेश्वरको वचन कसरी सम्बन्धित छ भन्ने कुरा हामी पछि नै हेर्छौँ। तर यहाँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि परमेश्वरको वचन चाहिँ मैले पहिलो प्राथमिकतामा राख्ने, त्यही भएर म शैतानलाई हराउँछु, होइन, त्यसलाई म चाहिँ नि बोलीले जित्छु, तर्कले जित्छु भनेर होइन, हामीले त्यो कुरा होइन, परमेश्वरको वचन चाहिँ नि के छ त्यो कुरामा चाहिँ मैले पहिला ध्यान दिनु पर्यो। अर्को खण्ड हामी हेरौँ, मत्ती 4 अध्यायकै 5देखि 7।
दिदीबहिनीबाट कसैले पढिदिनुहोस् त, दिलु, अरू अरू जसले पढिदिनु भयो भने हुन्छ। सरू।
तब दियाबलसले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गरायो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम फाल्नुहोस्, किनभने यस्तो लेखिएको छ, उहाँले आफ्ना दूतहरूको जिम्मा तिमीलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। येशूले त्यसलाई भन्नुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु।
ओके, होइन, भनेपछि हामी यहाँ के देख्न सक्छौँ यो खण्डबाट शैतानको बारेमा? अघि भने जस्तो हामी उसबाट के सिक्न सक्छौँ शैतानको बारेमा, उसको चालहरूको बारेमा के पाउनु सक्नुहुन्छ तपाईँले? बोल्नुहोस् है।
उसलाई पनि परमेश्वरको वचनलाई नै युज गरेर चाहिँ परीक्षा गर्दैछ, किनभने लेखिएको
पवित्र भयो नि है सुगन्धी। अब पवित्र भयो।
ओके, भनेपछि यहाँ हामी एउटा कुरा के देख्छौँ सुगन्धी, शैतानको बारेमा?
उसले
उसलाई पनि वचनहरू चाहिँ थाहा छ, उसलाई पनि युज गर्नु कतिखेर युज गरेर।
भने छ अनुसार हामी के देख्न सक्छौँ, उसलाई पनि के थाहा, वचन थाहा छ, होइन? र उसले पनि अब पुरै हामीले जस्तो होइन, उसले तपाईँले ग्रिक अनुसार हेर्नुभयो भने पुरै उसले उल्लेख गरेको छैन, होइन, अलिकति बङ्गाएको छ अथवा आदि मात्रै भनेको छ। तर हामी यहाँ के देख्छौँ, उसलाई पनि के थाहा छ त, कुन बेला कुन वचन प्रयोग गर्ने भन्ने थाहा छ, होइन? वचन थाहा छ भन्ने कुरा हामीले देख्यौँ। अर्को कुरा हामी के देख्दछौँ?
हामीले
Where was he taken?
निरन्तर गरिरहेको छ।
हजुर हजुर।
शैतानले चाहिँ हार मानेको छैन, मतलब प्रयास गरिरहेछ।
हार माने सामिन होइन, उसले के गर्छ पर्सिस्ने भने पछ्याइराखेको छ नि, छोडेको छैन, अब सकिनँ भनेर, होइन? र याद गर्नु भएको छ कि छैन, उसले कसरी हुन्छ, एउटाबाट सकेन, अर्को उसले कुरा लिएर आउँदैछ, होइन? अघि हामीले शरीरको अभिलाषाको बारेमा, शरीरलाई चाहिने कुराको बारेमा हामीले हेर्दै थियौँ। अब यहाँ उसले कहाँ लाँदैछ अब? थाहा छ है?
He's changing the environment. He didn't work there, he's changing the place.
है, थाहा छैन अब होइन कसरी उसले लग्यो होइन, किनभने उनीहरू उजाड स्थानमा थिए, तर अब यहाँ एकैचोटि मन्दिरमा पुगेको हामी पाउँछौँ, होइन? तर यहाँ अघि हामी हेर्छौँ, उसले अब के त ठाउँ वातावरण परिवर्तन गर्दैछ, होइन? र त्यसपछि अब उसले अझ नयाँ कुरा के गर्दैछ सुगन्ध भन्छ, परमेश्वरको वचनलाई यहाँ प्रयोग गर्दैछ। हो कि भनेपछि अर्को हामी यहाँ के देख्न सक्छौँ भन्दाखेरि प्रश्न छ हामीलाई, यस दोस्रो परीक्षामा शैतानका चालहरूको बारेमा के भिन्नता देख्नुभयो? अघि नै हाम्रो सुगन्धी भनेको छ, के भिन्नता पाउनुभयो? उसले के गर्दैछ यहाँ? यहाँ चिन्ह लगाउनु पर्ने थियो तपाईँले।
वचन। वचन प्रयोग गरेर परमेश्वर।
वचन प्रयोग गर्दैछ, होइन र? अब के भन्दाखेरि हामी यहाँ के पाउँदछौँ त भन्दाखेरि जसरी येशूले, अब हेर्नुहोस् है, येशूकै हतियार प्रयोग गर्दैछ। येशूले के प्रयोग गर्नुभएको थियो अघि? वचन प्रयोग गर्दै हुनुहुन्थ्यो, होइन?
वचन।
वचन यहाँ परमेश्वरको वचन यसो लेखिएको छ। अब उसले पनि के गर्न थाल्यो त्यसो भए? सेम त्यही तरिकाले भने हो, ठिक छ, त्यसो भए यहाँ वचन पनि यस्तो पनि त लेखिएको छ भनेर अब उसले के गर्दैछ, फेरि वचन प्रयोग गर्दैछ नि, होइन र?
वचन नै।
हो कि होइन?
That passage, that passage is Psalm 91, 11 to 12. The devil, what he's saying, it's Psalm 91, 11 to 12.
होइन, भजन सङ्ग्रह 91को 11 र 12मा हामी त्यहाँ पाउँदछौँ है। याद गर्नुभयो? अब शैतानले पनि के गर्दैछ हेर्नुहोस् है, वचनलाई प्रयोग गर्दैछ। किन भन्दा येशूले अगाडि के गर्नुभएको थियो? वचनको बारेमा प्रयोग गर्नुभएको थियो नि, त्यसले गर्दाखेरि उसले पनि के गर्दैछ त, वचनलाई प्रयोग गरेको हामी यहाँ पाउँदछौँ। हो कि भनेपछि अब यहाँ हामी के पाउँछौँ? यहाँ प्रश्न छ, उसलाई कहाँ लगिएको छ त? मन्दिरको चुचुरोमा लगिएको छ। यहाँ प्रश्न छ, शैतानले येशूलाई किन मन्दिरको चुचुरोमा लग्यो होला?
We studied the covenant.
वचनबाट सायद वचनबाट प्रयास गर्न सजिलो हुन्छ होला उसलाई, किनकि भजन सङ्ग्रह 91 11 12लाई शैतानलाई वचन थाहा थियो, त्यो प्रयोग गर्न सजिलो हुन्छ भनेर शैतानलाई थाहा थियो र त्यो भएर मन्दिरको चुचुरोमा लगेको हुनसक्छ जस्तो लाग्यो मलाई।
ओके, अनि अरू अरू पनि भन्नुहोस् है।
Think what temple represents.
त्यहाँ नै कहाँ लगेको छ? मन्दिरमा। अनि मन्दिर पनि कहाँ त? चुचुरोमा। याद गर्नुहोस् है।
The temple is what? Where was the temple?
कहाँ थियो मन्दिर?
In what city?
Jerusalem.
यरुसलेम।
The holy city, right?
होइन?
होइन, एउटा पवित्र सहर हामी पाउँछौँ र कतिजना तपाईँले विद्वान गएर हेर्नुभयो भने करिब त्यो सहरको होइन भन्दा त्यो सहरको 150, अझै तपाईँले समुद्रको लेभलबाट हेर्नुभयो 450 फिट अग्लो भनेपछि त्यो एकदमै के थियो त, उच्च ठाउँमा थियो होइन। र जहाँबाट के गर्न सक्थे त, सबै कुरा देख्न सक्थे। अरू नै मानिसहरूले पनि त्यहाँबाट वरिपरिका मानिसहरूले पनि के गर्न सक्थे, देख्न सक्थे र के भन्न सक्थ्यो। अब उसले के भन्दैछ, यहाँबाट हाम फालेर प्रमाणित गर्नुहोस्। उसले के देखाउँदैछ, ओ ल हेर तिमीहरूको मसिहा होइन आयो भनेर एक प्रकारले त्यो कुरालाई देखाउनको लागि। र अर्को हामी यहाँ के देख्न सक्छौँ भन्दाखेरि उसको उद्देश्य के थियो?
परमेश्वरलाई जसरी भए पनि परीक्षामा हराउनु थियो।
परमेश्वरको योजनालाई नष्ट गर्नु हो नि त। परमेश्वरको योजनालाई नष्ट गर्नु, किनभने अब शारीरिक रूपमा पनि त्यहाँबाट हाम फाल्नु मार्न चाहन्थ्यो नि होइन र। हाम फाल्नुहोस् र त्यसपछि के भन्दैछ उसले त्यहाँ, अघि हामीले के हेर्दै थियौँ, कहाँ पुग्यो हामी? यहाँ हेर्नुहोस् त, हात हातै थाम्नेछन् भनेको छ नि। यहाँबाट हाम फाल्नुहोस् तपाईँलाई होइन, उसले परीक्षा गर्दैछ नि। अनि उसले के भन्दैछ, यहाँबाट हाम फाल्नुहोस्, किन उसको उद्देश्य के हो होइन, बचाएन भने पनि के त अब मर्छ कि भन्ने एउटा उयो कसरी हुन्छ, परमेश्वरको योजनालाई रोक्ने, उहाँलाई नष्ट गर्ने भन्ने कुरा हामी पाउँदछौँ नि होइन र, हो कि होइन? र त्यसपछि हामी यहाँ के देख्दछौँ, ऊ के चाहन्छ, येशूले हाम फाल्नु भएको भए के त मर्नु त पक्कै मर्नु हुन्थेन होला, तर यसले के देखाउँथ्यो?
शैतान जित्थ्यो।
शैतानको आज्ञाकारी भएको देखिन्थ्यो नि त होइन र, हो किन? उसले जहिले पनि के प्रयास गरेको छ, मैले भनेको अनुसार येशू ख्रीष्टले गरिदिनु भएको होस् भन्ने चाहन्छ नि होइन र, हो कि होइन? याद गर्नुभयो होइन, कसरी हुन्छ येशूले चाहिँ नि उहाँ को आज्ञा पालन गरेको होइन, शैतानको आज्ञा पालन गरेको यहाँ उसले प्रमाणित गर्न खोज्दैछ नि होइन र, हो कि होइन?
Yeah, it was the holy city, holy temple, right? In the temple, everyone is worshiping there. Many people always crowded, right? And people would see. So if he would jump from the pinnacle of the temple, everyone would see and say, "Oh, that's Messiah." He would not have go to the cross, to Calvary. The plan of salvation would be abolished. That's why the plan Satan wanted to destroy the plan of salvation.
होइन, त्यही कारण अर्को हामी यहाँ के देख्दछौँ भन्दाखेरि अघि जस्तै हामीले देख्यौँ नि, मसिह चाहिँ नि के त एउटा क्रुसमा होइन, परमेश्वरको मुक्तिको योजना चाहिँ नि के त क्रुसको लागि थियो नि होइन, त्यसरी प्रकट हुनुको लागि थिएन। त्यही कारणले गर्दा हामी अघि नै भनेको जस्तै के त उसले परमेश्वरको मुक्तिको योजनालाई पनि के त नष्ट गर्नको लागि चाहिँ नि के गरेको त त्यहाँ लगिएको। र अर्को कुरा हामी के पाउँदछौँ, यसले के देखाउँदछ भन्दाखेरि यहाँ हामीले हेऱ्यौँ भने उसले कसरी यहाँ परीक्षा गर्नु खोज्दैछ त, एउटा प्राइड अफ लाइफ भन्छ नि, भनेको मतलब चाहिँ नि ल तपाईँ चिनिन चाहनुहुन्छ होइन त, अघि टाइम त मसिह होइन, त्यसरी होइन अब मान्छेले चिन्नेछन् तपाईँ नै साँच्चै नै परमेश्वरको पुत्र हुनुहुँदो रहेछ होइन, मान्छेले देख्नेछन्, त्यो चिन्ह देख्नेछन्, तपाईँ हाम त्यत्रो माथिबाट हाम फाल्दाखेरि पनि परमेश्वरको दूतले तपाईँलाई बचाउनेछन्, यसको कारणले गर्दाखेरि मान्छेले तपाईँलाई के त वाहवाही भन्नेछन्, चिन्नेछन् साँच्चीकै तपाईँ होइन भनेपछि उसले
अनि मर्नु पर्दैन, क्यालभरीमा मर्नु पर्दैन।
के बताउन खोज्दैछ भन्दाखेरि एउटा तपाईँ पनि स्वीकारेको हुन सक्नुहुन्छ भनेर यसरी के गरिराखेको छ त उसले युक्तिहरू निकालेको हामी पाउँछौँ। तर उसले त्यो प्रयास गर्दाखेरि पनि हामी यहाँ के पाउँछौँ, येशूले त्यो परीक्षाप्रति कस्तो प्रतिक्रिया जनाउनु भयो?
लेखिएको छ, तैँले परमप्रभु परमेश्वरको परीक्षा नगर्नु।
के भन्नुभयो अरे, तैँले परमप्रभु आफ्ना परमेश्वरको के नगर रे?
परीक्षा नगर।
परीक्षा नगर भनेर यसरी परमेश्वरले फेरि वचनबाट नै के गर्नुभएको छ त प्रतिक्रिया जनाउनु भएको छ होइन। व्यवस्था 6:16 हामी पाउँछौँ त्यो कुरा होइन, तपाईँले त्यहाँ हेर्नुभयो भने त्यहाँ देख्न सक्नुहुन्छ। त्यही कारणले गर्दाखेरि यहाँ हामीलाई के थाहा हुनु पर्यो, येशूले फेरि यहाँ के भन्दै हुनुहुन्छ अरू अरू?
वचन।
परमेश्वरको वचन थाहा हुनु पर्यो नि, र परमेश्वरको आज्ञा के हो भन्ने कुरा थाहा हुनु पर्यो नि होइन र, हो कि होइन? परमेश्वरको आज्ञा वास्तवमा के हो र हामीले चाहिँ कसरी जिउनु पर्छ भन्ने कुरा मलाई थाहा हुनु पर्यो नि होइन र? त्यो कारणले गर्दाखेरि यहाँ येशूले परमेश्वरको आज्ञा पालन गरिराख्नु भएको छ, शैतानको होइन। त्यो कारणले गर्दाखेरि यहाँ परमेश्वरको आज्ञालाई चाहिँ उहाँले के गरिराख्नु भएको छ त? पालन गर्नु। उहाँले के भन्नुभयो? ल ठिक छ, तैँले भनिहालिस्, म तँलाई प्रमाणित गरिहाल्छु भन्नुभएको छैन। यहाँ उहाँले के भन्नुहुन्छ? तैँले परमप्रभु आफ्नो परमेश्वरको परीक्षा नगर, होइन भनेपछि परमेश्वरको वचनलाई चाहिँ फेरि के त प्राथमिकतामा दिएर र परमेश्वरको आज्ञा चाहिँ पालना गर्नुपर्छ भन्ने कुरा चाहिँ नि उहाँले मुख्य परमेश्वरको के अरे साँच्चै गर्नुहुन्छ कि भन्नु हुन्न भनेर प्रमाणित गर्नको लागि उहाँले फेरि शङ्का गर्नको लागि चाहिँ देखाउनु भएको छैन। तर उहाँले निश्चित के भन्दै हुनुहुन्छ? परमेश्वरको वचन चाहिँ मुख्य कुरा हो र परमेश्वरको वचनले के भनेको छ? उहाँको परीक्षा नगर भनेर बताउनु भएको हामी पाउँछौँ होइन। ओके, अगाडि बढौँ।
He had many attempts to change the salvation plan, and this was one of them. Yes, to reveal himself as Messiah and not to go to die on the cross.
है।
And it's like a shortcut, right, to reveal himself. But that was not God's plan.
है, त्यो कारणले गर्दाखेरि हामी यहाँ देख्न सक्छौँ कसरी हुन्छ उसले याद गर्नुभएको छ, शैतानको जहिले पनि योजना के हो त भन्दाखेरि परमेश्वरको वचनको विरुद्धमा जाने। अस्ति हामीले हेर्दै थियौँ। त्यही भएर उसले पहिलो सफलता कहाँ हासिल गर्यो? उसले कहाँ हासिल गर्यो? प्रकाश, अस्ति हामीले कहाँ हेर्दै थियौँ? बगैँचामा उसले सफलता हासिल गर्यो, होइन? त्यस कारणले गर्दाखेरि जब त्यहाँ परमेश्वरले पहिलो प्रतिज्ञा दिनुभयो कि के गरिनेछ त, तँलाई के गरिनेछ त भन्दाखेरि तेरो शिर कुच्याइनेछ, होइन? जब त्यो भन्दाखेरि अब उसले कसरी हुन्छ त्यो योजना, परमेश्वरको त्यो योजना, परमेश्वरको त्यो भविष्यवाणीलाई के त नष्ट गर्न खोजेको हामी पाउँछौँ नि, होइन र? परमेश्वरको योजनालाई।
And here also, and then we see in the Garden of Gethsemane, yes, when he says it was very hard for Jesus. So he tried many, many, many times.
होइन, त्यो कारणले गर्दा हामी यहाँ देख्दछौँ कसरी हुन्छ येशूलाई, किनभने योभन्दा अगाडि हामी के देख्दछौँ? योभन्दा अगाडि उसले के प्रयास गरे सफल भएन मसिहालाई रोक्नको लागि के प्रयास गरेको थियो याद छ? येशू ख्रीष्टको जन्म हुँदाखेरि के गर्यो उसले?
बच्चाहरू।
मार्न खोजेको थियो हामी पाउँछौँ नि, होइन? कि अब हत्यारा हो भने हामीले हेर्दै थियौँ र हेर्नुहोस् त, त्यही कारणले गर्दाखेरि उसले सुरुमै रोक्न खोजेको हामी पाउँछौँ, त्यहाँ असफल भयो, होइन? त्यो कुनै हामीले देख्यौँ। अब यहाँ फेरि के गर्दैछ? अब येशू ख्रीष्टलाई फेरि के त गलत प्रमाणित गर्नको लागि अब यसले आफैलाई परीक्षा गरेर परमेश्वरको योजनालाई उसले रोक्न खोजेको हामी पाउँछौँ नि, होइन र? ओके, अनि फेरि हामी के देख्दछौँ? पहिलो प्रयास असफल भयो, चुप लाएर बसेको छैन। तेस्रो प्रयासमा गयो, या दोस्रो प्रयासमा गयो, त्यो पनि असफल भयो। अब तेस्रो पटक उसले के गर्छ? 8देखि 11 एकचोटि अर्कोले पढिदिनुहोस् न।
Yes.
यहाँ चार भएको।
Pastor Bim has a question, but we'll do this passage and then we'll listen, okay?
Okay.
Bim wants to ask a question.
हजुर सर।
हजुर।
फेरि एकचोटि यो के भन्छ, मन्दिरको चुचुरोमा चाहिँ लानुको कारण के अलिकति बुझेन सर, फेरि एकचोटि।
के अरे चुचुरो भन्दैन कहाँ थियो भीम? त्यो चाहिँ सबैभन्दा कहाँ थियो त? अग्लो ठाउँमा थियो। मन्दिर कहाँ थियो? सहरको बिचमा थियो, जहाँ चाहिँ नि धेरै मानिसहरू के थिए त भेला भइराखेको हामी पाउँथ्यौँ, होइन र? हो कि होइन?
हो।
अनि त्यहाँबाट अनि उसले के देखाउन खोज्दै थियो त? त्यहाँबाट हाम फालेर प्रमाणित गर्नुहोस् कि तपाईँ मसिह हो भनेर, कि बुझ्नुभयो नि?
हजुर।
अनि त्यो कुरा चाहिँ किनभने मसिहको लागि त्यसरी आउनु हुने थिएन नि, होइन र? तर उसले के देख्यो, त्यसरी चाहिँ मसिह तपाईँ हो भन्ने कुरा मान्छेले चिन्नेछन्, तपाईँलाई जान्नेछन् सबैले, होइन? परमेश्वर प्रमाणित गर्नुहोस्। यसरी उसले के गर्न खोजेको छ त? छल गर्न खोजिराखेको छ नि, होइन? परमेश्वरको मुक्तिको योजना चाहिँ जुन क्रुसमा थियो, त्यो योजनालाई चाहिँ नि उसले रोक्न खोजेको चाहिँ हामी यहाँ पाउँछौँ नि, होइन र?
हजुर हजुर। हस्, धन्यवाद।
हुन्छ, ओके, अगाडि बढौँ, 8देखि 11।
फेरि दियाबलसले उहाँलाई एउटा अग्लो पर्वतमा लगेर संसारका सबै राज्य र तिनका सबै वैभवलाई देखायो र उहाँलाई भन्यो, तपाईँले घोप्टो परेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु। तब येशूले त्यसलाई भन्नुभयो, शैतान, त दूर होइजा, किनभने लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्रै सेवा गर्नु। तब दियाबलस उहाँलाई छोडेर गयो र स्वर्गीय दूतहरूले आएर उहाँको सेवा टहल गरे।
ओके, आमेन। त्यसपछि यहाँ हामी के पाउन सक्छौँ फेरि यो खण्डमा? उसको चालहरूको बारेमा हामी के सिक्न सक्छौँ?
आफूले आफूलाई एकदम ठुलो सोच हो त्यसले।
यहाँ के भनेको छ 8मा? फेरि पढ्नुहोस् न।
फेरि दियाबलसले उहाँलाई एउटा
फेरि भनेपछि फेरि के छ?
परीक्षा गर्न लगेको छ।
ऊ हारेको छ?
छैन।
हारेको छैन। हेर्नुहोस् है, कति प्रयास गरे होइन उसले। शरीरको अभिलाषाको कुरा देखाएर हुँदछ कि होइन, त्यसपछि जीवनको सेखीको कुरा भनेको छ नि, होइन र? त एउटा आफूलाई प्रमाण त्यो कुरा प्रयास गर्यो होइन, मन्दिरमा खानेकुरा सबै प्रयास गर्यो, भएन। अब फेरि उसले के गर्दैछ? अर्को प्रयास गरेको हामी यहाँ पाउँछौँ नि, होइन र? के ल भन्नुहोस् त, हामी के पाउँछौँ उसको चालको बारेमा? उसले के गरेको छ त? फेरि पनि यसुलाई के गरेको छ?
परीक्षामा
लगेको छ।
परीक्षामा होइन पार्नको लागि प्रयास गरिराखेका हामी यहाँ पाउँछौँ, हो कि? के गर्दछ उसले 9मा?
अनि उसलाई पनि सबै कुराहरू त्यो संसारको राज्य अनि त्यस पछाडि गरिने वैभवहरू चाहिँ सबै कुरा थाहा छ। त्यही कुराहरूलाई चाहिँ उसले कोट गरेर परमेश्वरलाई
लोभ देखाएको कुरा पाउँछौँ हामी।
लोभ देखाएको होइन। उसले के गर्दैछ अरे? बलबहादुर, के गर्दैछ उसले? कहाँ लगेको हामी पाउँदछौँ? हामी के पाउँछौँ?
उसले चाहिँ त्यो सबै संसारको सबै राज्य र त्यो सबै वैभव टाकुरामा ल्याएर देखाएर चाहिँ एउटा देखाएको भनौँ न कुरा हो।
ओके, एकैछिन है। भनेपछि हामी यसबाट के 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 देख्न सक्छौँ बलबहादुर?
रुम टुर गर्यो हामीलाई कि क्या हो?
हजुर, यहाँ टुर गरे अब साथी आउनुभयो कि त्यही भएर।
यसबाट।
हजुर, भन्नु भन्नु। हामी यहाँ के उसले के भन्दैछ? र उहाँलाई भन्यो, तपाईँले घोप्टेर मलाई के गर्नुभयो अरे? दण्डवत गर्नुभयो भने म यी सबै थोक के गर्नेछु?
तपाईँलाई दिनेछु।
दिनेछु भनेर प्रतिज्ञा गर्छ।
भनेपछि उसको उद्देश्य के हो? उसको नियत, ऊ के चाहन्छ?
Reveals his true face. He reveals the true
होइन।
उसको आज्ञा चाहिँ मान्नु पर्यो।
के मान्नु पर्यो अरे बलबहादुर?
उसको आज्ञा उसले भनेको सुन्नु पर्यो।
आज्ञा मान्नु।
आज्ञा मान्नु।
आज्ञा मानु भनेपछि उसले आराधना गर्नु, दण्डवत गर्नु भनेको के हो?
अच्छा।
मलाई परमेश्वर स्वीकार्नु भने हो नि त।
ठुलो भनेर।
उसले परमेश्वरको ठाउँ लिन खोजेको होइन र? मलाई आराधना गर भने हो नि त, होइन र? किनकि उसले सुरुवातदेखिको उसको नियत जहिले पनि के हो, त्यहाँनिर भनेको जस्तै उसको मुख्य अब अनुहार के देखाउँदैछ? ऊ परमेश्वर जस्तै हुनु खोजे, मलाई परमेश्वर स्वीकार्नुहोस् भने हो नि त उसले, होइन र? हो कि होइन? सुरुवातमा हामीले देख्यौँ नि, उसको सुरुवातै किन ऊ खसालिएको थियो त? उसले आफैलाई परमेश्वरको बराबरी तुल्याएको कारणले गर्दा, होइन र? र उहाँ यहाँ पनि उसले त्यही भएर के भन्दैछ? अब मलाई दण्डवत गर्नुभयो भने भनेपछि उसले के गर्दैछ? आफैलाई परमेश्वरको स्थानमा राख्न खोजेको हामी पाउँछौँ नि, होइन र? हो कि होइन? हो कि? त्यसपछि हामी के देख्दछौँ अरू?
Again, it's on a high mountain, a high place where everyone could see Jesus worshiping devil.
होइन, त्यही कारणले गर्दाखेरि हामी यहाँ के गर्छौँ फेरि पनि? त्यही भएर उसले अग्लो ठाउँमा लगेको छ ताकि अरू मानिसहरूले देखुन्। अर्को ऊ के चाहन्छ? अघि हामीले के भनेको थियौँ? परमेश्वरको मुक्तिको योजनालाई बिगार्न चाहन्छ नि। त्यही भएर उसले के गर्दैछ? येशू ख्रिस्टलाई कहाँ अलग गर्न खोज्दैछ नि परमेश्वरबाट, हो कि होइन? होइन, परमेश्वरबाट येशूलाई अलग गरेर के गर्नु खोज्दैछ त?
यस।
येशूलाई चाहिँ नि मलाई चाहिँ नि तपाईँले आराधना गर्नुहोस्, मलाई चाहिँ नि दण्डवत गर्नुहोस् भनेर यो प्रकारले चाहिँ नि उसले के गर्न खोजिराखेको छ? प्रयास गर्न खोजेको हामी पाउँछौँ नि, होइन र? हो कि होइन? उसले के गर्दैछ त भन्दा जब यति येशूले त्यस्तो गरेको भए के हुन्थ्यो त भन्दाखेरि परमेश्वरको योजना चाहिँ नि के हुन्थ्यो त? उसले रोक्न सक्नु सम्भव थियो नि, होइन? त्यसले गर्दाखेरि उसले यहाँ घरिघरि प्रयास गरेको हामी अर्को पाउँछौँ। अर्को हामी के देख्न सक्छौँ?
अन्तिममा केही नलागेपछि छोडेर गए।
अर्को यहाँ ऊ छोडेर गएको छ, तर उसले यहाँ के पाउँछौँ 9मा हेर्नुहोस् त सरू, म के दिनेछु रे? सबै थोक, होइन, सबै थोक दिनेछु। किनकि तपाईँ त्यसको लागि तपाईँलाई नै त्यसपछि मान्छेले के गर्नेछन् त? पुज्नेछन् तपाईँलाई, सबैले मसिह स्वीकार्नेछन्, होइन? सबै कुरा तपाईँकै हुनेछ, होइन? उसले त्यसरी उसले के देखाउँदैछ? संसारको सबै थोकहरू चाहिँ म तपाईँलाई दिन्छु भनेर यसरी फेरि पनि के गर्न खोजेको छ उसले?
लोभ्याउन खोजेको छ।
लोभ्याउन खोजेको हामी पाउँछौँ नि, होइन र? त्यसले गर्दाखेरि हामी यहाँ देख्न सक्छौँ। तर येशूले कस्तो प्रतिक्रिया जनाउनु भयो त्यो कुरामा फेरि पनि?
वचनै प्रयोग गर्नुभयो।
हजुर।
परमेश्वरको मात्र आराधना गर्नु र उहाँको मात्र सेवा गर्नुपर्छ भनेर भन्नुभयो।
अँ, सुरुमा उहाँले के भन्नुभयो? अब चाहिँ तेरो समय सिद्धियो, होइन? त के भयो? प्रभुले के भन्दै हुनुहुन्छ?
भाग।
त शैतान, त दूर होइजा, होइन, जा भनेर भन्नुभएको हामी पाउँछौँ नि।
दूर होइजा।
र त्यसपछि फेरि हामी यहाँ के पाउँछौँ? उहाँले केलाई कोट गर्नुभएको छ, केलाई उल्लेख गर्नुभएको हामी पाउँछौँ?
वचनलाई कोट गर्नुभएको पाउँछौँ।
परमेश्वरको वचनलाई चाहिँ नि के गर्नुभएको छैन, उल्लेख गर्नुभएको हामी यहाँ पाउँछौँ। र उहाँले के भन्दै हुनुहुन्छ, के उल्लेख गर्नुहुन्छ बलबहादुर?
तैँले परमप्रभु आफ्नो परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु।
परमेश्वरको वचनको सत्यता के प्रकार हुन्छ? परमेश्वरको वचनमा के उल्लेख गरेको छ? केवल परमेश्वरलाई मात्र हामीले के गर्नुपर्छ त? दण्डवत, किन उहाँ मात्रै परमेश्वर हुन्छ। दण्डवत भनेको हामीले के बुझ्नु पर्यो त? एउटा परमेश्वर भनेर दण्डवत गर्ने कुरा गरेको है। फेरि दण्डवतै गर्नु हुँदैन भनेर हामीले ठुलो मान्छेलाई एउटा सम्मान झम्का, हामी जस्तो नेपाली समाजमा हामी छौँ कति ठाउँमा, होइन, हामी निहुरेर हामी गर्छौँ। यसको मतलब चाहिँ नि त्यो नगर्ने भनेको, तर यहाँ के त परमेश्वरको स्वीकारेर परमेश्वरको रूपमा चाहिँ नि के गर्नु भएन त? दण्डवत गर्नु भएन, होइन? उहाँले त्यो सत्यता चाहिँ नि यहाँ बताउनु भएको भन्ने कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ नि, होइन र?
That is Deuteronomy 6:13.
होइन, त्यो चाहिँ नि हाम्रो व्यवस्था 6:13मा हामी यहाँ पाउँछौँ। हो कि भनेपछि हामी यहाँ के देख्न सक्छौँ? अर्को हामीसँग प्रश्न छ, तपाईँले यदि येशूले, तपाईँलाई के लाग्छ, यहाँ प्रश्न छ, यदि येशूले यस विषय विशेष परीक्षालाई स्वीकार गर्नुभएको भए त्यसले मुक्तिको लागि परमेश्वरको योजनामा कस्तो असर पार्ने थियो?
किनभने येशू ख्रीष्ट चाहिँ त्यहाँ परमेश्वरको योजना पुरा गर्नलाई आउनुभएको थियो। उहाँकोले जुन प्लान राखिदिनु भएको त्यसको लागि आउनुभएको थियो र यो कुरा गऱ्यो भने चाहिँ शैतानको काम त्यहाँ पुरा भएको हुन्थ्यो, परमेश्वरको योजना चाहिँ पुरा हुन पाउँदैन थियो।
परमेश्वरको योजना पुरा हुँदैन थियो, होइन? शैतानको चाहिँ नि के हुन्थ्यो त्यहाँ? विजय हुन्थ्यो भन्ने कुरा पाउँथ्यौँ। अनि यसले अर्को के देखाउँदथ्यो? यदि येशूले चाहिँ नि शैतानको आज्ञालाई मानेको भए चाहिँ यसले के देखाउँथ्यो? स्वीकार गर्नुभएको भए येशू पनि को हुनुहुँदो रहेछ? तपाईँ र हामी जस्तै सामान्य मानिस हुनुहुँदो रहेछ नि, होइन र? हो कि होइन? उहाँ ईश्वरीय रूपमा हुनुहुन्न रहेछ भन्ने कुरा देखिन्थ्यो नि, होइन र? हो कि होइन? हामीभन्दा उहाँ उपयुक्त हुनुहुन्न, हामी जस्तै हुनुहुँदो रहेछ भन्ने कुरा हामी देख्यौँ। उहाँ पनि पापमा एउटा चाहिँ नि के त परीक्षित हुनुभएर हारिएको भन्ने देखिन्छ नि। तर हामी यहाँ के देख्दछौँ? उहाँले यो अर्को हामी सुगन्ध भन्छ, मुख्य कुरा त परमेश्वरको योजना बिथोलिन्थ्यो, शैतानको विजय हुन्थ्यो भन्ने कुरा। अर्को चाहिँ हामी यहाँ के देख्न सक्छौँ भन्दा उहाँ आफै पनि के हुनुहुन्थ्यो त? पापको अधीनमा हुनुहुन्थ्यो, होइन भन्ने कुरा देखिन्थ्यो नि। उहाँ चाहिँ नि पापमाथि विजय नभएको तर पापको अधीनमै रहनु भएको भन्ने कुरा चाहिँ नि देखिन्थ्यो नि, होइन र?
Yeah, his final purpose is salvation was the salvation plan not to be what accomplished, and in our life also, so we would not reach the eternal life, will not reach heaven.
होइन, त्यो कारणले गर्दाखेरि अघि भने जस्तो पहिलो कुरा त परमेश्वरको उसले मुक्तिको योजनालाई रोक्थ्यो र अर्को चाहिँ नि मानव जातिको के त उद्धार हुँदैन थियो। हामी पनि आजीवन के हुन्थ्यो? अझै पनि शैतानको बन्धनमै हुन्थ्यो नि, होइन र? हो कि होइन?
And
मानव जाति हामी
yeah, don't think that he is thinking only, oh, I'll bring this temptation and he will. He thinks larger. He thinks about our salvation, about our not to go in heaven. Yes, to
अनि त्यो कारणले गर्दा उसले केवल यसुलाई मात्र असफल बनाउने होइन, तर के त पुरै एउटा मानव जातिलाई चाहिँ नि के त उस रोक्नको लागि, पुरै मानव जातिलाई परमेश्वरको मुक्तिमा आउनबाट रोक्नको लागि चाहिँ उसले यो सबै गरेको हामी यहाँ पाउँछौँ नि, होइन र? ओके, भनेपछि हामीले अहिलेसम्म हेरेको आज कतिजना होइन चुपचाप हुनुहुन्छ, बोल्नुहोस् है। त्यही भएर पाठ गर्नु पऱ्यो झन् तपाईँहरूको लागि भनेर तयारी गरिदिएको होइन, त्यसले गर्दाखेरि विचार गर्नु, एटलिस्ट खण्डहरूमा के छ भन्ने कुरा विचार गर्नु न ल। ओके, सुगन्धी पढिदिनुहोस् त पहिलो अर्को प्रश्न यहाँ स्क्रिनमा भएको।
हामीले पाठको सुरुवातमा हेरेको जस्तै हामीले सचेत रहनु पर्दछ, किनभने हाम्रो शत्रु शैतान कसलाई भेट्टाउ र खाइहालौँ भनी खोजी हिँड्छ।
अहँ।
पहिलो पत्रुस 5:8। अहिलेसम्म तपाईँले शैतानका चालहरू अनि युक्ति बारेमा सिक्नुभएका कुरालाई छलफल गर्नुहोस्।
ओके, भनेपछि हामी के पाउँछौँ?
हामी चाहिँ के पाउँछौँ भने उसको चाहिँ धेरै किसिमको योजनाहरू छ।
उहुँ।
उसले चाहिँ एउटा योजना भएन भने अर्को योजना ल्याउँछ अनि कतिचोटि चाहिँ हामीलाई पनि वचन हामीले थाहा हुन्छ भनेर चाहिँ भन्छ नि, त्यही वचनको कुराहरू ल्याएर पनि हामीलाई छल गर्छ। एउटा कहिलेकाहीँ लोभबाट जुन हाम्रो कमजोर पक्ष छ, त्यो कुराहरूलाई ल्याएर हाम्रो छल गर्दछ भन्ने कुराहरू चाहिँ।
अहँ।
Yes, so first what he uses, he uses temptations, right?
पहिला हामीले के देख्यौँ त? उसले जहिले पनि के त परीक्षाहरू प्रयोग गर्दछ, होइन?
What kind?
परीक्षा हामीलाई
First one, what was the temptation?
पहिलो के थियो त हाम्रो शरीरको?
शरीरको।
The lust of the body, of the flesh.
होइन, शरीरको अभिलाषाको कुरा होइन हामी पाउँछौँ।
Second,
दोस्रो?
The lust of what?
के को?
जीवनको सेखी, जीवनको लोभ टाइपको।
होइन, सेखी होइन, जीवनको सेखीको बारेमा हामीले त्यहाँ देख्दै थियौँ नि, होइन र?
Yeah. Lust of the pride, pride of life. And third one?
अनि तेस्रो?
Look, all of this. Lust of the eyes.
आँखाको अभिलाषा। याद गर्नुहोस् है, आँखाको अभिलाषाको बारेमा मैले त्यहाँ कुरा गरेको हामी पाउँछौँ। ओके, हजुर।
So he's using nowadays, he's using the same things in our lives also. The lust of the flesh, lust of the pride of life, and lust of the eyes.
होइन, त्यही कारण अहिले पनि शैतानले के गर्छ त? जहिले पनि आँखाको, शरीरको अभिलाषाहरू, आँखाको अभिलाषाहरू, जीवनका सेखीहरूलाई, होइन, सेखी भनेको मतलब तपाईँलाई सबैले गनिदियोस्, मानिदियोस्, होइन, स्वीकारियोस्, यो खालको के जो मै हुँ, तपाईँलाई स्वीकारियोस्, तपाईँको अस्तित्वलाई स्वीकारिदियोस्, तपाईँको कुरालाई सुनिदियोस्, यो प्रकारको होइन हामी यहाँ पाउँदछौँ। अर्को हामी यहाँ के देख्न सक्छौँ भने कहिलेकाहीँ हामीले यहाँ हेऱ्यौँ भने सुरुको अघि यता उसले भनेको जस्तो त्यो शरीरको अभिलाषाको कुरा गर्दाखेरि उसले के ल्याउन सक्छ? एकदमै रिजनेबल थियो नि, होइन र? उसले भनेको कुरा त ठिक थियो नि एक प्रकार शारीरिक दृष्टिकोणले हेऱ्यो भने, होइन र? हो कि होइन? रोटी बनाएर होइन, परमेश्वर त्यो क्षमता त्यसो वास्तवमा भोकाउनु पनि भएको थियो। के गलत थियो त, होइन? उसले गलत कुरा गरेको थियो त? भन्नुहोस् है। शारीरिक रूपमा हेर्दाखेरि त हामीलाई सही देखिन सक्छ, तर हामी यहाँ के देख्यौँ? जब आत्मिक रूपमा र नैतिक रूपमा चाहिँ एउटा जब हामी एउटा क्रिस्चियन भएपछि जब नैतिक कुरालाई पनि हामीले हेर्नु पर्यो, एउटा क्रिस्चियन नैतिकतामा ले त्यो कुरा मलाई दिन्छ कि दिँदैन, होइन, त्यो कुरालाई पनि मैले विचार गर्नु पर्यो नि, होइन र? अरू अर्को हामीले के देख्न सक्छौँ? अरू पनि भन्नुहोस् न, जस्तो उसले के राखिदिन सक्छ? येशूले के भन्नुभएको छ? के अरे, योभन्दा अगाडि हामीले के हेऱ्यौँ? परमेश्वरले के भन्यो? यिनी मेरा प्यारा पुत्र हुन्। तर उसले यहाँ के फेरि अस्तिको हप्ता जस्तै हामी यहाँ के पाउँछौँ? उसले फेरि त्यही ट्याक्टिक्स के युज गर्दैछ? येशूलाई पनि के गर्दैछ त? यदि तपाईँ परमेश्वरको पुत्र हो भने प्रमाणित गर्नुहोस् न, होइन र? किन यहाँ परमेश्वर वास्तवमा परमेश्वरको पुत्र हुनुहुन्थ्यो नि, होइन र? तर उसले के भन्दैछ? यदि तपाईँ हो भने मलाई देखाउनुहोस् न त, होइन भनेर एक प्रकारले साँच्चै म हो कि होइन भन्ने कुरा उसलाई एउटा शङ्का राख्न खोजेको हामी पाउँछौँ। जसरी उसले हब्बालाई शङ्का राख्यो, होइन, तिमीहरू मर्दैन, परमेश्वर मर्दै मर्छ भन्नुभएको थियो, तर उसले के भन्दै थियो हब्बालाई? तिमीहरू मर्दैनौ, तर तिमीहरू के हुन्छौ अरे? परमेश्वर जस्तै हुन्छौ। एक प्रकारले अझै उसले के भन्छ, परमेश्वरको वचनमा शङ्का राखिदिएको हामी पाउँछौँ नि, होइन? र यहाँ पनि त्यही कुरा हामी यहाँ देख्दछौँ। त्यसले गर्दाखेरि उसले जहिले पनि के त हाम्रो दिमागमा के राख्छ त? शङ्काहरू राखिदिन्छ। परमेश्वरको वचनको विरुद्धमा जाने कुरा मलाई अभिप्रेरित गरिराखेको हुन्छ। परमेश्वरलाई चुनौती दिने कुराहरू गरिराखेको हुन्छ। हो कि होइन? साँच्चै गर्नुहुन्छ कि गर्नुहुन्न होला त परमेश्वरले? एकचोटि गरिहालौँ न, होइन त? शैतानलाई चुप लगाउनका लागि भए पनि, यसलाई होइन मुख थम्याउनको लागि पनि म गरिदिन्छु। यस्तो प्रकारले तपाईँ र मलाई के गरिराखेको हुन्छ? उसले चुनौती दिइराखेको हामी पाउँछौँ नि, होइन? त्यसले गर्दाखेरि एकदमै हामी होसियार हुनु पर्यो उसको युक्तिहरूको बारेमा।
Nowadays there are also people that, oh, I can take this snake, I can touch this snake, or I can with scorpions or everything, nothing will happen to me. That they are so proud. They're doing with the wrong motive to show someone that I'm someone, right?
है।
And then they fail.
Okay, अनि त्यो कारणले गर्दाखेरि यहाँ पनि होइन उसले राख तिमीहरूलाई के हुँदैन, त्यहाँनिर उसले तिमीहरू सर्प समात्यो के हुँदैन। वास्तवमा साँच्चैकै उनीहरूले के गर्छन् त? सर्प समात्न खोजिराखेको हामी पाउँछौँ, होइन? र कति ठाउँमा देखेको छु, केही हुँदैन भनेर जाँदाखेरि अनि सर्पलाई दिँदाखेरि उल्टै पछि पनि ऊ टोकेर ऊ नाश भएको। अनि त्यहाँको ठाउँमा किन चेक गर्न खोज्दाखेरि, परीक्षा गर्न खोज्दाखेरि, जाँच्न खोज्दाखेरि। अर्को हामी यहाँ के देख्दछौँ, होइन? उसले हामीले भर्खरसँगले पढेको अनुसार कसलाई भेटाउ र खाइहालौँ भने के त खोजी हिँड्छ, होइन? त्यो भनेको मतलब उसले के गर्छ? उसको चाहना नै के हुन्छ?
जहिले पनि मौका खोजेर कहिले यो मान्छेलाई चाहिँ आक्रमण गरौँ, फसाउँ भन्ने चाहिँ हुन्छ।
अनि ऊ चाहिँ कसरी फसाउँछ याद छ तपाईँलाई?
ब्युटी।
यदि परमेश्वरले अनुमति दिनुभयो र उसले कसरी काम गर्यो अयुबको जीवनमा?
केही बाँकी राख्यो उसले? जे जे उसले आफ्नो पुरै जहाँसम्म अनुमति दिएको छ त्यो अनुमतिमा रहेर उसले म्याक्सिमम् युज गरेको छ नि, होइन र? हो कि होइन? एक दिनमै उसले ल त शरीर नछौ भनेपछि के गरे त उसले पुरै, होइन, परिवारदेखि लिएर उसको सम्पत्तिदेखि लिएर उसको सबै कुराहरू उसले के गरेको छ त? नष्ट बनाएको छ नि, होइन र? त्यही कारणले गर्दाखेरि हामी यहाँ देख्दछौँ उसले न त्यो खाइहालौँ भनेको मतलब के त? उसले पुरै रूपमा तपाईँ र मलाई के गर्छ त? नष्ट बनाइदिन्छ। त्यही कारण हामीले उसको युक्तिमा फस्नु भएन, एकदमै हामीले याद गर्नु पर्यो। ओके, अर्को नाम पनि खत्रै रहेछ, को हो तानेको?
खोइ, टेक दाजु के भन्नुभयो, भन्नु खोजेको के?
छैन।
ए।
छैन, छैन।
त्यो another thing is he knows the humans very, very well. He knows us very, very well. He knows what we want. He knows us. That's why he brings temptations according
हाम्रो यो Calvary cups भनेको को हुनुहुन्छ एकचोटि भन्नु मिल्छ हजुरको नाम? ओके, बोल्न मिल्छ भने बोल्नु होला है, होइन भने ठिक त हुन्छ। तानिसले अघि भनेको जस्तै के अरे हामीले अर्को के देख्न सक्छौँ भन्दाखेरि उसले मानव जातिलाई राम्रोसँग चिनेको छ है। उसको कमजोरीहरू उसलाई राम्रोसँग थाहा छ, के के कुरामा उसलाई फसाउन सक्छ, उसको चाहनाहरू के के छ भन्ने कुरा पनि उसले राम्रोसँग जान्दछ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ, होइन र?
He keeps trying daily. He keeps trying and trying and trying.
अनि उसले हरेक दिन के गर्छ त भन्दाखेरि प्रयोग होइन अभ्यास गरिराखेको हुन्छ। र अर्को कुरा के हामी के देख्न सक्छौँ येशू ख्रीष्टको लागि गरेको एउटा परीक्षाबाट हामी अर्को के देख्न सक्छौँ? उसलाई राम्रोसँग के थाहा छ? उसलाई पनि के थाहा छ?
उसलाई वचन थाहा छ।
वचन थाहा छ, होइन र? त्यही कारणले गर्दाखेरि हामी यहाँ होसियारी हुनु पर्यो।
उसले
ओके, भनेपछि यहाँ अर्को त्योभन्दा अगाडि एउटा प्रश्न थियो कि तपाईँले त्यस्ता होइन जीवनमा त्यस्ता कुनै क्षेत्रहरूमा जहाँ शैतानले येशूलाई परीक्षा पारेको थियो त्यसै गरी परीक्षामा परेको महसुस गर्नुभएको छ अथवा तपाईँले त्यसलाई कसरी सम्हाल्नुभयो? हामीले विचार गर्नु कुनै कुनै पनि किसिमले कि कुनै समय हामी त्यस्तो कुनै के भन्छ चालमा अथवा चाहिँ नि पासोमा परेका छौँ कि छैन हामीले याद गर्नु पऱ्यो आफैलाई है। र अथवा पऱ्यो भने अब कसरी हामीले उम्क्यौँ त, के भयो त्यहाँ नतिजा, होइन, आफैले याद गर्नु पऱ्यो। शैतानको परीक्षाको सामना गर्दा येशूले हामीलाई पछ्याउनको निम्ति एक उत्कृष्ट उदाहरण प्रदान गर्नुभयो। उहाँबाट सिकेका कुराहरूलाई हाम्रो आफ्नो जीवनमा कसरी व्यवहारमा उतार्न सक्छौँ रे, के गर्न सक्छौँ हामी, भन्नुहोस् त?
उहाँले चाहिँ जहिले पनि परमेश्वरले चाहिँ उहाँलाई जे भन्नुभएको थियो त्यो कुराबाट चाहिँ पछि हट्नु भएन। शैतानले चाहिँ त्यही बाइबलको कुराहरू भने पनि परमेश्वरले चाहिँ के चाहनुहुन्थ्यो भन्ने कुराहरूबाट चाहिँ उहाँ त्यसमा चाहिँ उहाँ एकदमै स्टिल हुनुहुन्थ्यो। त्यसबाट चाहिँ यताउता जानु भएन त्यसमा चाहिँ। अनि
र भनेपछि हामी यहाँ के देख्न सक्छौँ त भन्दाखेरि पहिला सुरुमा त हामी के हुनु पर्यो त? येशू ख्रीष्टले के हुनुभयो? परमेश्वरको वचनमा के हुनुभयो? स्थिर हुनुभएको थियो नि, होइन र? परमेश्वरको वचनलाई उनले ध्यान दिनुभएको, शैतानले भनेको कुरालाई होइन, तर परमेश्वरको वचनमा के छ त्यो कुरामा उहाँ के त एउटा स्थिर हुनुभएको होइन। यो कुरा हामी देख्न सक्छौँ। अर्को कुरा हामी के देख्न सक्छौँ?
परमेश्वरको इच्छा पुरा गर्न चाहिँ उहाँ आउनुभएको थियो भने अनि त्यो कुरालाई मात्र परमेश्वरले चाहिँ उहाँको बारेमा के भन्नुहुन्छ भनेर चाहिँ।
भनेपछि शैतानको कुरालाई विरोध गर्नु पर्यो हामीले, होइन त? परमेश्वरको कुरालाई चाहिँ अँगाल्नु पर्यो, शैतानको कुरालाई चाहिँ सुन्ने होइन, तर परमेश्वरको वचनले के भन्छ त्यो कुरालाई होइन। उसले त बङ्गाउन खोजे, त्यो परमेश्वरको वचनमा त यस्तो छ नि, होइन, गर्दा भइहाल्छ। तर यसुले के भन्नुभयो त? परमेश्वरको वचनले यसो चाहिँ भन्छ, यो चाहिँ नि हामीले गर्नुपर्छ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ, होइन? त्यही कारणले हामीलाई के हुनु पर्यो त? परमेश्वरको वचन सर्वप्रथम त के हुनु पर्यो? थाहा हुनु पर्यो नि, होइन र? र परमेश्वरको वचनको सही अर्थ थाहा हुनु पर्यो, किनभने वचन त उसले पनि प्रयोग गरेको छ, होइन र? तर वास्तवमा परमेश्वरको वचनलाई हामी कसरी सही ढङ्गबाट प्रयोगमा ल्याउन सक्छौँ, त्यही भएर त हामी यसरी अध्ययन गरिराखेका छौँ, एकले अर्कालाई कसरी उत्साह दिन सकिन्छ भनेर, होइन, कसरी हामी आफू बलियो हुन सक्छौँ र अरूलाई बलियो बनाउन सक्छौँ भने हामीले उद्देश्य पनि त्यही भएर त हामीले यसरी परमेश्वरको वचन अध्ययन गरिराखेका छौँ। अरू केही छ? अर्को के गर्नु पर्यो? मैले अति नै भयो भने के भन्नु पर्यो?
हर्काउनु पर्यो।
भागेर जा, दूर होइजा।
दुहेर होइन भनेपछि स्वागत गर्ने, उसँग डिबेट गरेर बस्ने होइन कि भनेको मतलब चाहिँ त्यो कहिलेकाहीँ एउटा थट्सहरू आउँछ। अस्ति हामीले के हेर्दै थियौँ, उसले आएर प्रत्यक्ष कुरा उसले त तपाईँलाई दिमागमा राख्छ नि, अनि तपाईँले होइन यस्तो उस्तो भनेर बसिराख्ने, त्यसलाई मैले के भने रोक्नु पऱ्यो त्यहीँ, होइन हुँदैन, येशूको नाममा चाहिँ नि यो प्रकारको हुँदैन भने त्यो सोचलाई नै मैले बन्द गर्नु पऱ्यो कि त्यसलाई काम गर्न दिनु भएन, दिमागमा गुण बनाउन दिनु भएन, होइन त्यो विचारलाई भित्र राख्नु भएन, होइन। त्यो कारणले गर्दाखेरि जहाँसम्म सम्भव हुन्छ त्यहाँ नै मैले के गर्नु पऱ्यो, त्यसलाई रोक्नु पर्यो, काम गर्न दिनु भएन, होइन र? हो कि तपाईँको विरोधीको सामना गर्न तपाईँसँग भएको सबैभन्दा शक्तिशाली हतियार के हो? के छ ल है निकाल्नुहोस् त, के के छ हतियारहरू?
परमेश्वरको वचन।
एकदमै के छ त भन्दाखेरि परमेश्वरको वचन, होइन? हामीलाई परमेश्वरको वचन हामीसँग हुनु पर्यो र परमेश्वरको वचन हामीलाई थाहा हुनु पर्यो र परमेश्वरको वचन मैले के गर्नु पर्यो त हृदयमा राखेर थाहा हुनु, सत्यता थाहा हुनु पर्यो, सत्य कुरा थाहा हुनु पर्यो, होइन? त्यसले गर्दाखेरि किन वचन मात्रै भएन, वचनको सत्यता चाहिँ थाहा हुनु पर्यो, किनभने वचनलाई बङ्ग्याउने मान्छेहरू पनि हामी यहाँ देख्छौँ नि, होइन र? त्यसले गर्दाखेरि हामीले याद गर्नु पर्यो यो कुराहरूलाई, हो कि? अर्को के शत्रुका चालका युक्तिहरूलाई जान्नु मात्र पर्याप्त हुन्छ? तपाईँले अरू के के कुरा थाहा पाउन आवश्यक छ, होइन? कि त्यो युक्तिहरू थाहा मात्रै गर्न मात्रै पर्याप्त छ कि अरू केही पनि गर्न हामीले आवश्यक छ? बोल्नुहोस्।
युक्तिहरूसँग कसरी विजय हुने पनि, त्यसबाट कसरी निस्किने पनि, त्यस्तो सिचुएसन भयो भने चाहिँ।
कसरी त्यो चाहिँ नि के गर्नु पर्यो मैले? युक्तिहरूको सामना कसरी गर्ने, होइन? फाइट ब्याक भन्छ नि, अथवा चाहिँ कसरी त्यसलाई रोक्ने भन्ने कुरा हामीलाई थाहा हुनु पर्यो, होइन? अर्को के? अघि हामीले के हेर्दै थियौँ? एफिसी 6:11मा परमेश्वरको के
हात हतियार।
सारा हात हतियार धारण गर। त्यसमध्येमा के परेको थियो? के छ त्यहाँ? तरवार के छ? जुन चाहिँ नि के हो?
God's word.
परमेश्वरको वचन हो नि त, होइन? त्यही कारण परमेश्वरको वचन थाहा हुनु पऱ्यो कसरी प्रयोग गर्नु पऱ्यो, होइन? तरवार पनि चलाउने भनेको अब कसरी त परमेश्वरको वचन कसरी सही ढङ्गबाट प्रयोगमा ल्याउने त्यो कुरा पनि मलाई थाहा हुनु पऱ्यो नि, होइन र?
Yeah, a good example is when Jesus called it Peter. Do you remember what Peter was trying to do?
अनि भन्नुहोस् त, जब परमेश्वरले पत्रुसलाई बोलाउँदाखेरि के भएको हामी पाउँछौँ?
Also with you.
कसैलाई याद?
No, no, he was he scolded. He scolded Peter.
अनि
Scolded, not Balaku.
के अरे, हप्काउनु भएको हामी पाउँछौँ।
So Peter wanted to spoil the salvation, also salvation plan.
होइन, किन भन्दाखेरि परमेश्वर के के गर्नुभएको छ त्यहाँ पत्रुस याद छ एकचोटि जब त्यहाँ धेरै मान्छेहरू चाहिँ नि के त येशूलाई पछ्याइराखेका थिए, होइन? त्यसपछि मा येशूलाई स्वीकार्दाखेरि त्यहाँ के भइरहेको छ? अब छेउमा ल्याएर येशूलाई के भएको छ? पत्रुसले हप्काएको हामी पाउँछौँ नि। येशू तपाईँले के भनेको हेर्नुहोस् त, मिनिस्ट्री यति राम्रो भइरहेको छ, मानिसहरूले पछ्याइ पनि राखेका छन्, होइन? उसले पनि के गरेको छ त त्यहाँ एक प्रकारले अन्जान भएर र सबै कुरा बाहिरी कुरालाई मात्रै हेरेर येशूको वास्तविक उद्देश्यलाई रोक्न खोजेको हामी त्यहाँ पाउँछौँ नि, होइन?
Yes, that one also. But when Jesus talks about he's going to die, and he says, "No, no, no, Jesus." And then what Jesus says? "Get behind me, Satan."
होइन अनि
Some people would also try to redirect us or try to, "Why do you need to come to Bible study? It's Saturday. You could sleep now. You could eat. You could go with friends. Why are you staying at this Bible study? Prakash, Riza, you are tired. The whole day you work. What do you need this Bible study? Go and sleep."
होइन, त्यो कारणले गर्दा यहाँ जस्तो यसो होइन, यसो मर्ने कुरा गर्दाखेरि हुँदैन होइन, अब भन्दाखेरि उसले यसुले के गर्नुभएको छ, हजुर शैतान मबाट दूर होइज भनेर भन्नुभएको छ। त्यस्तै यहाँ हामी के पाउँछौँ त के अरे पत्रुसलाई भन्नुभएको थियो नि त, होइन?
Peter.
त्यो कारणले गर्दाखेरि हामी यहाँ के देख्छौँ भन्दाखेरि हाम्रो जीवनमा पनि कहिलेकाहीँ होइन शैतान एक प्रकारले किन जानु पर्यो, किन गर्नु पर्यो, किन धेरै सङ्घर्ष मेहनत गर्नु पर्यो, यतिले तँलाई भइहाल्छ, किन त अर्को होइन बाइबल अध्ययनमा बस्नु पर्यो, सङ्गति गए मात्रै गए भइहाल्छ नि, यो प्रकारले होइन त बरु आराम गर्नु, शरीरलाई अलिकति होइन मनोरञ्जन पनि चाहिन्छ, एउटा आराम पनि चाहिन्छ भनेर यो प्रकारले गलत तरिकाले पनि हामीलाई के त ध्यानलाई भड्काउन खोजिराखेका पनि हुन सक्छन्।
Yes, he has many tactics. We need to recognize when he is using people and he's using.
होइन, त्यही कारणले गर्दा हामी यहाँ के देख्न सक्छौँ? पहिला कुरा त हामीले के देख्यौँ? उसका धेरै युक्तिहरू छन्। र अर्को कुरा हामीले के देख्यौँ? त्यो हरेक युक्तिमा कसरी होइन चाहिँ नि मैले के त सामना गर्ने, कसरी त्यसको विरोध गर्ने मलाई थाहा हुनु पर्यो। र अर्को कुरा हामीले यहाँ देख्यौँ, अर्को एउटा उसको बानी चाहिँ नि के छ त भन्दाखेरि जसरी हुन्छ तपाईँ र मलाई नष्ट गर्ने, ऊ पिछा छोड्दैन। याद गर्नुहोस् है, अब यसलाई मैले सकेको थिइनँ, अब मैले छोडिदिएँ भन्दैन। उसले के छ, घरिघरि घरिघरि तपाईँलाई कसरी हुन्छ गिराउने उद्देश्य नै हुन्छ, होइन? त्यो कारणले गर्दाखेरि ऊ हरेस नखाने व्यक्तिमा पनि पर्छ भन्ने कुरा हामी यहाँ देख्छौँ।
Yeah, and one thing we have to know, a person without Christ cannot have victory. Only with Jesus. Without Jesus, there is no victory.
अनि त्यही कारण अर्को हामी के देख्छौँ? येशूमा भएर मात्रै चाहिँ नि हामी के गर्न सक्छौँ त? विजय पाउन सक्छौँ, होइन?
There is no A person who doesn't know Christ, there is no any chance.
येशूभन्दा होइन, त्यही कारणले गर्दाखेरि यदि येशूमा हामी छैनौँ भने येशूमा भन्दा बाहिर रहेर हामी कुनै पनि तरिकाले के त शैतानमाथि विजय प्राप्त गर्न सक्दैनौँ।
Because we have something in us that is stronger than the prince of the world.
होइन, किनभने जो हामीमा हुनुहुन्छ त्यो चाहिँ नि के हुनुहुन्छ अरे? यस आकाशमा भएका शक्तिहरूभन्दा पनि महान र शक्तिशाली हुनुहुन्छ। हामी
Who is in us?
अनि को हुनुहुन्छ हामीमा त्यो व्यक्ति? हजुर, बोल्नुहोस् है।
येशू ख्रीष्ट।
होइन, येशू ख्रीष्ट होइन, अनि उहाँको आत्मा।
We have his spirit, yes?
होइन, उहाँको आत्मा हामीमा छ नि, होइन र?
The spirit that is in us is greater than the prince of the world.
होइन, किनभने जो हामीभित्र हुनुहुन्छ त्यो चाहिँ नि के त संसारमा भएको मालिकभन्दा पनि के त एउटा अझै महान र शक्तिशाली हुनुहुन्छ। ओके, के छ अरू? कस्तो भयो के?
Next time we are going to talk about two kingdoms.
अर्कोचोटि चाहिँ नि होइन, नयाँ पाठ हामी सक्दो पठाउन चाँडै बुधबारभन्दा अगाडि नै पठाउने प्रयास गर्छौँ, तर हेर्न चाहिँ नि हेर्नुहोस् है, होइन? त्यही कारणले गर्दा दुईटा राज्यको बारेमा हामी हेर्नेछौँ।
Next time on to what kingdom we belong.
होइन, हामी कुन चाहिँ राज्यकाहरू हौँ भन्ने कुरा चाहिँ नि हामी हेर्छौँ, होइन? कुन राज्यमा तपाईँ जान चाहनुहुन्छ अथवा कुन राज्यमा हामी पर्छौँ, त्यो कुरालाई हामी हेर्नेछौँ। कस्तो भयो? केही अनुभव, आशिष अथवा केही तपाईँलाई फेरि प्रभुले होइन बताइदिनु भएको, स्मरण गराइदिनु भएको केही कुरा छ भने यसो बाँड्न सक्नुहुन्छ। त्यसपछि अनि हामी अन्त गर्छौँ नभए।
Yeah, and another
एकदमै
Yeah.
एकदमै राम्रो लाग्यो। अस्तिको हप्ता मेरो लगभग टन्नै छुटेको थियो, म अन्तिम अन्तिमतिर आएको थिएँ।
ए।
अनि आज सोचेको भन्दा पनि धेरै कुराहरू सिक्ने अवसर पायो। अनि सोचेँ मैले आफूलाई पनि अस्ति शनिबार किन छुट्याएछु जस्तो पनि महसुस भयो।
रेकर्डिङ छ नि बलबहादुर, हामी पठाउँछौँ तिमीलाई, रेकर्डिङ छ।
है म रेकर्डिङ बनाएर अनि त्यो गर्छु नि ल।
हुन्छ हुन्छ, हस्।
Yeah, you want to say something?
sir, पनि हालिदिनुहोस् है।
ए ल, हुन्छ दाजु, हुन्छ।
You know when they train the dogs, they train the dogs and they have the meat and they teach them to be obedient.
अनि याद गर्नुहोस् त्यहाँ कुकुरलाई पनि के त एउटा तालिम दिनको लागि के गरिन्छ त भन्दाखेरि उसको लागि होइन एउटा आहारा भनौँ न, लोभ्याउने कुरा होइन देखाएर चाहिँ नि उनीहरूले त्यो उसलाई आज्ञाकारी हुनको लागि सिकाउँदछन्।
And you know why the dog doesn't take the meat?
अनि किन थाहा छ तपाईँलाई? कुनै बेला चाहिँ नि त्यो उसले लिँदैन त्यो हड्डीलाई?
हड्डी होइन, मासु के?
मासु होला, मासु।
अलि दिउ न के के यस्तो मासु।
अघाएको बेला होला नि सर।
किन बोल त?
टन्न अघाएको बेला होला।
टन्न होइन नि, भोक लागेको बेलामा देखाउँछ नि मासु। Because the dog doesn't look at the meat, he looks at his master. When the master says, "Take," then he goes and take.
होइन, किन भन्दाखेरि उसले त्यो कुरालाई होइन, मासुलाई अथवा हड्डीलाई हेर्दैन। उसले के हेर्छ त?
आफ्नो मालिकलाई हेर्छ, मालिकले के भनेको छ, अनुमति दिएको छ कि छैन, उसले मालिकलाई ध्यान दिइराखेको हुन्छ, उस हड्डीलाई होइन, होइन त्यो के अरे सिकाउने बेलामा चाहिँ याद गर्नुहोस् है, यो बाहिरको सडकको कुकुरको कुरा गरेको होइन, होइन, एउटा यो चाहिँ नि एकदमै त्यो होइन तालिम प्राप्त कुकुरको हेर्दाखेरि उसले जहिले पनि आफ्नो ध्यान मालिकमा राखेको हुँदछ।
So the idea is you when the temptation comes, you don't look at the temptation. Yes, you look at your master. You keep your eyes on your master.
है, त्यही कारणले गर्दा कुनै पनि किसिमको लोभ्याउने कुरा परीक्षामा हामी छौँ, हाम्रो अगाडि छ भने हामीले त्यो परीक्षालाई हेर्ने होइन, तर हामीले के हेर्नु पऱ्यो, हाम्रो मालिक, हाम्रो प्रभुलाई चाहिँ नि हामीले आफ्नो ध्यान केन्द्रित गर्नु पऱ्यो उहाँमा, होइन?
सागर पनि लास्ट कन्क्लुजनमा आउनुभयो। सागर, welcome.
र अर्को कुरा मैले यहाँसम्म होइन, हामीलाई थाहा छ येशू ख्रीष्ट त्यो भएर जानुभयो त हामीले के देख्दैछौँ भन्दाखेरि यो येशूको लागि होइन, होइन, हामीले के बुझ्नु पऱ्यो, यो हाम्रो लागि थियो, होइन, किन हाम्रो खातिर चाहिँ उहाँ त्यो परीक्षामा भएर जानुभयो, ताकि हिब्रूले के भनेको छ, उहाँमा भएर हामी सबै परीक्षामा के हुन सक्छौँ त, विजयी हुन सक्छौँ। त्यो त हाम्रो खातिर थियो। र अर्को कुरा हामीले यहाँ अघि नै पनि देख्यो, जहिले पनि शैतानले के गर्छ र हाम्रो कमजोर पक्षमा आक्रमण गर्छ। त्यही कारण सबभन्दा पहिला तपाईँ र मलाई थाहा हुनु पऱ्यो हामी कुन क्षेत्रमा कमजोर छौँ, कुन चाहिँ नि हो मेरो कमजोरी, होइन, ताकि म चाहिँ के हुन सकूँ, त्यो क्षेत्रमा प्रभुसँग सहायता मागेर बलियो हुन सकूँ। अघि त हामीले भनेको छ, हामीभित्र जो बास गर्नुहुन्छ, जो चाहिँ शक्तिशाली हुनुहुन्छ, उहाँमा भएर म त्यो कमजोरीबाट के त माथि उठ्न सक्छु। त्यही कारण पहिला मलाई थाहा हुनु पऱ्यो मेरो कमजोरी पक्ष कुन कुन एरियामा म चाहिँ अलिकति कमजोर छु, होइन, मानसिक रूपमा हुनसक्छ, शारीरिक रूपमा हुनसक्छ, अभिलाषाको कुराहरू हुनसक्छ, लोभका कुराहरू हुनसक्छ, होइन। अघि हामीले भने यसो मलाई पनि कसैले मानिदियोस्, सुनिदियोस् भन्ने कुरा हुनसक्छ। आज धेरै मान्छेहरू झुटो शिक्षामा गएका हामी पाउँछौँ, होइन। मैले कतिजना ठाउँबाट सुन्दै, किन भन्दाखेरि उनीहरूलाई के त त्यहाँ जाने बित्तिकै ठुलो पद दिन्छ, अथवा त्यहाँ अब तिमी होइन यस्तो गरेपछि तिमी भइहाल्छ, तिम्रो पद बढ्छ, अथवा त्यो ऊ आफैलाई के महसुस छ, म कोही हो भन्ने, होइन। त्यो कारण पनि मान्छेहरू के त एउटा झुटो शिक्षामा लागेको हामी पाउँदछौँ, होइन, कुनै एउटा पदको कारणले गर्दा, होइन र कुरामा। त्यसले गर्दाखेरि मैले याद गर्नु पऱ्यो, म मेरो कुन ठाउँमा म अलिक कमजोर छु, त्यो पक्षलाई चाहिँ मैले विचार गर्नु पऱ्यो, ताकि म त्यहाँ होसियारी हुन सकौँ, होइन। त्यही कारणले गर्दाखेरि हामीले यो कुरालाई चाहिँ एकदमै ध्यान दिन आवश्यक छ जस्तो चाहिँ मलाई लाग्छ है।
Young people have their own things, yes, when you get older, different things, but everyone has.
होइन, त्यही कारण हामी सबैसँग छ, होइन, तर हामीले याद गर्नु पऱ्यो, होइन, कुन त कहाँनिर हाम्रो जवानको छुट्टै अनुसारको चुनौती हुनसक्छ, परिपक्वको लागि छुट्टै चुनौतीहरू हुन सक्छन्, होइन। त्यसले गर्दा यो कुरालाई चाहिँ मैले एकदमै याद गर्नु पऱ्यो। ओके, अरू केही छ थप्ने भने थप्नु, छैन भने हामी अन्त गर्छौँ है।
ल।
कति चाँडो हो?
हजुर, धेरै छिटो आउनुभयो, त्यही भएर हो कि।
कति चाँडो।
अच्छा, कति चाँडो हो अरे। ओके।
सागर 8 बजीदेखि के?
तिमीले
मेरो काम थियो, त्यहाँनिर काम परेको थियो, त्यही भएर।
ए, म त झुके 9 बजे भने सुने क्या तिमीले।
म चेन्ज भयो कि भनेर 9 बजी आएको।
है, ल।
होइन, होइन।
नोएल पनि आउनु भएको छ, हामी स्वागत छ नोएललाई अर्कोचोटि देखेँ, होइन, फेरि अब बोल्न पाएन होला है। ओके, हाम्रो हाम्रो क्यालभरीको हुनुहुन्थ्यो नि, कहाँ जानु, कुन चाहिँ हुनु, मैले बुझ्न खोजेको।
हस्, धन्यवाद।
नोएल, नोएल।
नोएल हो?
होइन, That was me. मेरो त्यो अकाउन्ट, अर्को अकाउन्ट हो।
ए ल, म त्यो त कुरै छ भन्छु कि म, होइन, कच रहेछ कि, म त कट सुने नि, कहाँबाट फेरि झुट शिक्षा आएछ भनेर कि केही तर्सेँ कि। ओके, ल।
हस्।
अर्को हप्ता हामी भेटौँ त्यसो भए। पाठहरू गर्नु होला, किताब नपाउने कति दुई तिनवटा मात्रै बाँकी छ क्या, कसैलाई चाहिन्छ भने भन्नु है।
हजुर।
ल, प्रार्थना गरौँ। पास्टर भीम, प्रार्थना गरिदिनु मिल्छ हजुर?
एकदम मिल्छ नि हजुर, हाम्रो तामाङको प्रार्थना चल्छ होइन त?
ए। हजुर, चल्छ चल्छ।
ल सर, ल हुन्छ, मैले प्रार्थना गरिदिनु।
त्यो फेरि मन्दिरको चुचुरामा चाहिँ गएर प्रार्थना नगर्नु होइन, कोठामै बसेर प्रार्थना गर्नु है।
हुन्छ सर। हुन्छ, हामी प्रार्थना गरौँ। सर, महान परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ। आजको दिन फेरि पनि हामी एकसाथ टाढो नजिकबाट यो प्रविधिको माध्यम हुँदै तपाईँ परमप्रभुमा एकसाथ रहेर तपाईँको वचन सिक्नलाई हामीलाई यो अनुग्रह मिल्यो प्रभु, धन्यवाद। आज तपाईँ परमप्रभुको शक्तिशाली वचन, गहिरो गुप्त कुरोको रहस्य हामीले सिक्यौँ। तपाईँ परमेश्वर हामीलाई जानकारी दिनुभयो, हामीलाई हाम्रो जीवनको, हाम्रो सेवकाईको, हाम्रो परिवारको, हाम्रो शारीरिक रूपमा उन्नतिको निम्ति तपाईँ परमप्रभुसँग अझै समीप रहनको निम्ति तपाईँ परमेश्वरले हामीलाई यसरी आज तपाईँको आफ्नो छोराछोरीहरूद्वारा यसरी सिकाउनु भयो। धन्यवाद प्रभु। हामी कस्तो परिस्थितिमा छौँ, शरीरको कुन कुन परिस्थितिमा शैतानले आक्रमण हुने रहेछ र हामी कसरी आफ्नो कमजोर परिस्थितिहरूलाई ख्रीष्टमा समर्पण गर्नुपर्ने रहेछ भन्ने कुरा आज हामीलाई तपाईँ परमप्रभुले सिकाउनु भयो। धन्यवाद प्रभु, तपाईँ महान परमेश्वरलाई यो सुन्दर समयको लागि। आज हामी जतिजनाले यो वचन सिकेका छौँ, सुनेका छौँ प्रभु, हाम्रो जीवनमा चरितार्थमा जिउनलाई हामी प्रत्येकलाई तपाईँले अनुग्रह गर्नुहोस्, कृपा गर्नुहोस्। धन्यवाद। हामीलाई सिकाउनु हुने सर म्यामलाई पनि तपाईँ परमेश्वरले आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्। धन्यवाद। सबै कुराको निम्ति अब हामी छुट्टिन्छौँ। हामी प्रत्येकको साथमा तपाईँ हुनुहोस् भन्ने बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा।
आमेन। आमेन।
जय मसीह।
हुन्छ, जय मसीह। सबैलाई राम्रोसँग बस्नु होला। जय मसीह।
जय मसीह। धन्यवाद।
जय मसीह, पास्टर।
जय मसीह।
जय मसीह। बाई। पछि भेटौँ, अर्को हप्ता नछुट्नु होला।
जय मसीह, बाई बाई।
बाई।
जय मसीह।